नाइन्टिजमा होइन, म नाइन्टिजबाटै सुरु गरेँ त होइन, नाइन्टिजमा ट्रेन्ड त्यतिखेर नेपालमा त्यो एक किसिमको, एक हिसाबले भन्दाखेरि म्युजिकमा होइन, ट्रेन्ड आइसकेको थियो, लाइक इन्टरनेसनल। जस्तै त्यो टाइममा यसो हेर्दाखेरि लेड जेप्लिन थियो होइन, गन्स एन्ड रोजेस प्रब्ली थियो थियो नै होइन, एटिजमा गन्स एन्ड रोजेस थियो, त्योभन्दा अगाडि प्रब्ली क्विन थियो होला होइन, फ्रेडी मर्क्युरीको अलिकति भए पनि त्यो प्रभाव यहाँसम्म अलिअलि आइपुगेको थियो कि बिटल्सहरूको त अभियसली थियो होला होइन। कसको चाहिँ त्यो भनौँ न, एक हिसाबले भन्दाखेरि म्युजिकमा चाहिँ कसको इन्फ्लुएन्सहरू चाहिँ आइसकेको थियो सञ्जय? म त्यहीँबाट सुरु गर्नु मन छ मलाई।
अहिले सञ्जयले नाम लिएको छ नि, सबैको इन्फ्लुएन्स थियो कि त्यति बेला पनि होइन।
आइसकेको थियो।
आइसकेको थियो। अनि तर त्यस बेला अब मान्छेको पनि चोइस थियो, कसले कुन सुन्ने होइन, सबैलाई एउटै चिज राम्रो लाग्दैन नि त। जस्तो मेरो ग्रुपमा शरदलाई चाहिँ, उसलाई चाहिँ थ्रास त्यो मेटलहरू मन पर्थ्यो होइन, उसले ओजी ओस्बोर्नहरूको सुन्थ्यो, अरूहरूको सुन्थ्यो है, अनि मेटल गीतहरू सुन्थ्यो। अनि म चाहिँ अलिकति मेलोडी भएको स्कोर्पियनहरूको, बिटल्सहरूको, इगल्सहरूको होइन, यिनीहरूको सुन्थेँ मैले चाहिँ। अनि त्यो मेलोडी र अनि त्यो मेटल त्यो जुधेर होइन, अनि हाम्रो कम्पोज त्यस्तै बन्थ्यो कि म चाहिँ उनीहरूको एकदम ठुलो फ्यान थिएँ, स्कोर्पियन्सको र बिटल्सको चाहिँ।
हो।
अनि अब त्यो रक ब्यान्ड ऊ सुरु भइसकेको थियो, हामी पोस्टर खोज्न जान्थ्यौँ कि त्यति बेला। त्यो के अरे पाउँथ्यो न्यु रोडमा, भोटाहिटीमा त्यो पोस्टर, ए च्याङ छान्दा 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 गन्स एन्ड रोजेसको होइन, त्यो पोस्टर पाउनु नै ठुलो उपलब्धि मानिन्थ्यो कि त्यति बेला। कोठामा पुरा टाँसेर है, आफूलाई मनपर्ने उसको टाँसेर। त्यो टाँस्नुको मतलब के भने नेपालमा पनि त्यो सबै प्रभाव परिसकेको थियो। म्युजिकको कुनै एउटा बाउन्ड्री हुँदै हुँदैन, म्युजिक कलाको होइन, संस्कृतिको कुनै पनि बाउन्ड्री हुँदैन। त्यो कुनै न कुनै दिन चाहिँ यो अहिलेको जमानामा र त्यति बेलाको जमानामा पनि त्यो नाघेर, सीमा नाघेर पुग्छ नि, त्यही भएको थियो। नेपाली गीत पनि सुन्थ्यौँ हामीले, हिन्दी गीत पनि सुन्थ्यौँ। र मेरो विचारमा चाहिँ नाइन्टिजको जुन एरा थियो नि, त्यति बेला जति बेला हामीले गीतहरू सुन्यौँ, एटिजदेखि नै सुरु गरे हो, तर नाइन्टिजमा जुन बेला हामीहरू आयौँ, त्यो चाहिँ म्युजिकको गोल्डन एज थियो कि त्यति बेला।
नाइन्टिज।
नाइन्टिज। त्यति बेला हिन्दी गीतको पनि त्यस्तै राम्रो राम्रो कम्पोजहरू आएको थियो। नाइन्टिजमा इङ्ग्लिस गीतहरू पनि होइन, अब नेपालमा पनि थुप्रै राम्रो गीतहरू आइरहेको थियो। नाइन्टिजले नै हामीलाई चिनायो, हामीलाई पनि अगाडि लिएर आयो, नयाँ मोड भनेर। र यो पृथ्वी गोलो छ, एक दिन समय सबैको त्यो घुमेर एकचोटि फर्केर आउँछ भनेर भन्छ नि, त्यसपछि हराउँदै गयो त्यो सबै चिज हराउँदै। फेरि मैले अहिले देख्छु, अहिलेको जेनेरेसन फेरि त्यो नाइन्टिजमा पुगिरहेको छ कि फर्केर त्यो ऱ्याप हिपहप त हामीले पनि त्यति बेला सुन्थ्यौँ नि, बिचमा हराएको थियो, फेरि अब ऱ्याप हिपहप, ऱ्याप हिपहप पनि नराम्रो होइन कि आरएनबीहरू पनि नराम्रो होइन।
फर्केर आउँदैछ।
त्यसमा प्रयोग हुने भाषा कस्तो हो त्यसमा भर पर्छ होइन, त्यसलाई कसरी प्रस्तुत गर्ने त्यसमा भर पर्छ। म सब चिज सुन्छु, म चाहिँ सब चिजबाट म अहिले सानो 16 वर्षको फुच्चे केटाकेटीहरूबाट पनि अलिकति नलेज लिन्छु कि म चाहिँ, अहिले यस्तो चलेको छ भनेर त्यो सबै नलेज चाहिँ लिन्छु। सबै चलेको चिज सुन्नुपर्छ कि।
इन्ट्रेस्टिङ दाइ। दाइ, वनस्थली पढ्दाखेरि होइन, जस्तै भनौँ न त्यो 9-10मा होइन, त्यतिखेर चाहिँ रेडियोमा अङ्ग्रेजी अथवा हिन्दी गीतहरू बजाइन्थ्यो? टेलिभिजनमा अङ्ग्रेजी हिन्दी गीतहरू आउँथ्यो?
त्यति बेला स्कुलको बेलामा चाहिँ होइन।
होइन, आउँदैन थियो।
त्यस बेला स्कुल पास गरेपछि हामीले अनि त्यसपछि रेडियोमा के अरे स्याटरडे के भनेर एउटा त्यो म्युजिकल our हो कि के भनेर रबिन शर्मा दाइहरू, माइकल चन्द दाइहरूले चाहिँ 1 घन्टाको त्यो इङ्ग्लिस गीतको प्रोग्राम चलाउनुहुन्थ्यो। त्यो सुन्नलाई हामीहरू खाना खाएर होइन त्यो 1 घन्टा सुनेर बस्थ्यौँ कि त्यो माइकल चन्दको आवाज, के अरे यो चाहिँ त्यो भोइस, माइकल चन्दको भोइस, रबिन शर्माको भोइस, त्यो कानै त्यो आराम हुने खालको भोइस, त्यसमाथि फेरि इङ्ग्लिस गीतहरू, आफूलाई मनपर्ने गीतहरू, अनि टेप रेकर्डर लिएर त्यो आफूलाई मनपर्ने गीत रेकर्ड गरिहाल्ने भनेर बस्थ्यौँ कि हामीहरू चाहिँ, त्यो सुन्थ्यौँ। त्यसपछि टेलिभिजनमा चाहिँ पछि सन्डे पप भनेर भूषण दाहाल चलाउनु भयो होइन।
भूषण सरको, हो।
त्यस बेला पनि हामीलाई मनपर्ने गीतहरू आउँथ्यो, त्यही हो। अनि नेपाली गीतहरू, पप गीतहरू, त्यति बेलाको पप भनौँ न, रेडियोमा बज्थेन कि त्यति बेला। त्यो मङ्गलबार एकचोटि आउँथ्यो, रङ्गिन लहर भनेर हरिशरण लामिछाने दाइले चलाउनुहुन्थ्यो।
रङ्गिन लहर कसको? यो चाहिँ हरि सरको, ओके।
उहाँले चलाउनुहुन्थ्यो। अनि त्यसमा चाहिँ पप गीतहरू, चलेको पप गीतहरू बज्ने।
सञ्जय दाइलाई मैले सोधेँ होइन यो कुरा होइन, किनभने यसमा अफकोर्स मैले पनि यसमा मिस्टेक पनि गरेको छु मैले होइन, मैले अलिकति एक दुईवटा मिस्टेक त मैले गरेको छु होइन, म पनि कहाँ भगवान् हो र होइन, टन्नै मिस्टेक गरेको छु दाइ होइन। पप कल्चर हाम्रोमा पप कसले सुरु गरेको चाहिँ? एउटै व्यक्ति भनेर नाम तोक्न नसके पनि होइन, पपको कल्चर चाहिँ कहाँबाट सुरु भएको थियो कि? एटिजमा आएको थियो कि नाइन्टिजमा आएको थियो?
मैले अहिलेसम्म बुझ्न नसकेको कुरा चाहिँ यही पप के। अब हामीले आफ्नो तरिकाको गीत निकाल्यौँ, त्यति बेलाको आक्षेप केला यिनीहरू पप सिङ्गरहरू भन्यो होइन। अब सबैले भन्यो पपै होला त हामी पनि भनेर पप। अनि त्यसलाई हामीले आफै आफ्नो तरिकाले डेफिनेसन चाहिँ के दियो भने POP, power of people.
Power of people
भनेर हामीले आफ्नो डेफिनेसन दिएको कि त्यसलाई चाहिँ जुन चिज बढी जनताले सुन्छ त्यही पावर होला र यसैलाई नै पप बन्यो होला भनेर चाहिँ हामीले यो चाहिँ हाम्रो डेफिनेसन मात्र हो, सबैलाई लागु हुनुपर्छ भन्ने होइन।
Power of people.
तर मेरो विचारमा चाहिँ त्यसरी चलन चल्तीको अलिकति जुन अति आधुनिक म्युजिक इन्स्ट्रुमेन्टहरू लिएर गीत सुरु गरेको जुन थियो, नारायण गोपाल, स्वर्गीय नारायण गोपालले पनि गाउनुभएको थियो स्वर्गकी रानी भनेर, उहाँले पनि एउटा एक्सपेरिमेन्ट गर्नुभएको थियो नि त्यो गीतमा। त्यस्तै कुमार बस्नेत दाई, दिउँला यो जोबन तिमीलाई दिउँला, होइन, यो हाम्रो टाइपको गीत हो नि, रक।
हो, यो जो हो त, हो त, of course.
सुरुवात त्यति बेला भइसकेको थियो।
भइसकेको थियो। कमर्सियली एकदम कमर्सियलाइज भएको टाइम चाहिँ जस्तै टन्नै कसेट बिक्या छ होइन?
नाइन्टिज।
है?
नाइन्टिज हो। अहिलेसम्म पनि म मेरो एल्बमको रोयल्टी त्यो हाम्रो प्रड्युसरले कहिलेकाहीँ सम्झेर पठाउनुहुन्छ मलाई। 80 लाख्स कपी जस्तो सेल भएको थियो
त्यो समयमा।
अहिलेसम्म भनौँ न।
सो फर्केर हेर्दाखेरि जस्तै क्रसरोड्स अब आजको दिनमा 33, 34 वर्ष भयो, 33 वर्ष भयो, 35 हुन लाग्छ क्यारे छिटै अब।
33 भयो।
33 भयो अहिले होइन। 1992मा क्रसरोड्स भनेपछि क्रसरोड्सले टोटलमा त्यो टाइममा छवटा चाहिँ एल्बम निकाले होइन। मैले एल्बम हेर्दै थिएँ, अब मैले त्यो लाइनअप त मिलाइनँ मैले, तर नयाँ मोड होइन, अनि अर्को चाहिँ घुम्दा घुम्दै थियो एउटा होइन, टाढा नजाइदेऊ होइन, ए एउटा गाउँ थियो पनि थियो नि होइन, हो त साँच्ची।
टाढा नजाइदेऊ, एउटा गाउँ थियो,
अनि अर्को चाहिँ हो, शरद छ, भूषण छ, निम्बु छ, विनायक छ, अनि त्यसपछि सनेश दाई, अरू कोही छुट्याएँ मैले?
तिमी बिना, भूषण, निम्बु, शरद, विनायक, म, पाँच।
क्रसरोड्स।
ए हो क्रसरोड्स।
नाम कसले राखे?
यो क्रसरोड्स भनेर 92मा अब त्यति बेला बन्यो नि जब अनि बन्ने बित्तिकै त्यति बेलादेखि अमेरिका जाने सुरु भइसकेको थियो कि त्यो ट्रेन्ड।
अमेरिका जाने?
अमेरिका जाने, I-20 निकाल्ने, पढ्न जाने भन्ने ट्रेन्ड त्यति बेलादेखि सुरु भइसकेको थियो।
बहुदल आइसकेपछि अलिकति देश खुलिसकेको थियो।
खुल्न त पहिल्यै खुलिसकेको थियो होइन, होइन पहिल्यै खुलिसकेको थियो, तर ट्रेन्ड चाहिँ अमेरिकामा पढ्न जानुपर्छ भन्ने ट्रेन्ड सुरु भएको थियो। त्यसपछि शरद पनि गयो होइन, भूषण पनि के अरे अमेरिका लाग्यो, शरद पनि गयो, अनि विनायक चाहिँ ब्याङ्ककतिर गयो होइन, अनि निम्बु आफ्नो कामको लागि जापानतिर गयो। भनेपछि बन्ने बित्तिकै हाम्रो टिम छुट्यो नि त। अनि क्रसरोड्स भनेको चाहिँ अब त्यो चौबाटोमा भेट भएर हाम्रो सबै छुट्यौँ, अनि त्यो it was a critical part of our life, अनि त्यही भएर क्रसरोड्स भनेर नाम राखिदिएको हामीले।
Very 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 interesting, very very interesting. त्यो टाइममा अरू ब्यान्डहरू को थियो त्यो टाइममा आउँदाखेरि?
हामीभन्दा पहिले अब के अरे नेपथ्य चाहिँ हामी पछि एक वर्षपछि त्यही हाराहारीमै आयो।
नेपथ्य? हाराहारीमै।
अनि भीम तुलाधरको थियो होइन, सुनिल उप्रेती, हरिश माथेमाहरू सबैजना थिए।
ब्यान्डै भनेर चाहिँ
हामी थियौँ।
क्रसरोड्स अनि
नेपथ्य आएपछि होइन, अनि इन्फ्लुएन्स त पहिले थियो, अनि अरूबाट पनि के के ब्यान्डहरू थियो, थुप्रो थियो, अहिले त मैले नाम पनि बिर्सेँ।
पर्फर्मेन्स, लाइभ पर्फर्मेन्स गर्नुहुन्थ्यो
मजाले। अब सबैजना गएपछि अब क्रसरोड्सको त टिम भएन, अनि गीत सबैले मन पराउनु भएपछि अब स्टेजमा त जानु पऱ्यो। त्यसपछि हाम्रो ब्यान्डमा अब ड्रमर्समा हामीले त्यो एउटै ब्यान्ड सबैले चलाउँथ्यौँ हामी, देव राणा दाई होइन, सुवर्ण लिम्बू दाई, अनि त्यति बेला ड्यानियल कार्थकहरू हुनुहुन्थ्यो, ड्यानियलहरू।
हो त साँच्ची, ड्यानियल सर हो नि, हो।
रेमन्डहरू हुनुहुन्थ्यो है। किबोर्डमा अब के अरे हाम्रो अनुप दास दाईहरू सबैजना, ज्योति घिमिरेहरू।
भेरी इन्ट्रेस्टिङ। तर गीत ल दाइ म तिनवटा ब्रेकडाउन गरौँ है त। माया मेरी माया कसरी आएको? The most iconic song.
यो पनि त्यही हो, के अरे अब विदेश गयो आफ्नो मायालु भनेपछि अब होइन, अब कहिले भेट हुन्छ त अब हाम्रो भनेर सबैलाई, सबैको लागि हामीले चाहिँ एउटा रिप्रेजेन्ट गरेर माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ। यसमा अर्को पनि लाइन थियो कि एउटा अजिबको लाइन थियो, माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ, तिमी बिना मेरो जीवन पानी बिना माछोको। यो त कस्तो झुर सुन्यो नि त, माछो भनेर, यो त हुँदैन भनेर अनि हामीले काटिदियो कि यो।
पानी बिना माछो
शरदले चाहिँ त्यो वेलकममा त्यो अस्कलमा एक दुईचोटि गायो भने कि यो लाइन पनि, तर झुरै सुन्ने नि कि यो लाइन चाहिँ, अनि यसलाई चाहिँ उडाइदिएको हामीले।
त्यसपछि आजको दिनमा माया मेरी माया लेखा कसले?
यो मैले लेखेँ हो। म मेरो गीत सबै आफै लेख्छु म स्टिल।
पहिलादेखि नै हजुरलाई कहिले लागेको थियो सनेश दाइ कि होइन मेरो आवाज छ, मसँग म्युजिकल ट्यालेन्ट छ भनेर?
म क्लास 10सम्म त साई है, कसैको अगाडि पनि मैले भनिनँ कि म पनि गाउँछु भनेर।
तर घरमा आएपछि अनि पङ्कज उदासको गीत सुन्दै त्यो सँगसँगै गाउने।
पङ्कज उदास भनेपछि पिया बसन्ती होइन, पिया बसन्ती पङ्कज उदास होइन।
गजल हो पङ्कज उदास।
पङ्कज उदासको गजलहरू होइन, मैले झट्टै एउटा गजल
जसले चाहिँ त्यो रक्सीको बारेमा बेसी गीत,
अलिअलि बेसी गीत गाउने होइन, आहिस्ता भन्ने हो क्यारे होइन, हो।
अनि त्यसपछि प्रेमदोष प्रधान दाईको गीतहरू म गाउँथेँ होइन, भक्तराज आचार्यको गीतहरू गाउँथेँ, कराई कराई गाउँथेँ म। अनि सबभन्दा पहिलो चाहिँ मैले गाउनुभन्दा पनि गाउनु सँगसँगै मैले मादल बजाउँथेँ, म फ्लुट बजाउँथेँ, अहिले पनि बजाउँछु म।
स्कुलमा सिक्नुभयो?
आफै, त्यो त आफै सिक्ने। धेरैलाई थाहा छैन म फ्लुट बजाउँछु भनेर, टेकमा पनि बजाएको छु।
यो दुइटै सञ्जयहरूले चाहिँ फ्लुट बजाउन जानेछन् जस्तो लाग्यो मलाई। मलाई आउँछ नि त।
आउँछ?
मैले ऊ हार्मोनियम र बाँसुरी लिएको कि स्कुलमा चाहिँ।
ए हो र?
मैले बिर्सेँ, तर पछि ड्रम पनि ल्याएको थिएँ उसमा। हाम्रो चाहिँ वेस्टर्न र इस्टर्न भन्ने हुन्थ्यो होइन, अनि मैले हार्मोनियम चाहिँ मैले पोलेर खाएँ।
एक दिन दुईजना मिलेर फ्लुट बजाउनु पर्छ।
बाँसुरी चाहिँ ऊ चाहिँ एटलिस्ट मलाई त्यो ऊ गर्न चाहिँ आउँछ, के भन्छ, सारेगामा प चाहिँ सबै त्यो हजुरले बुझ्नु भने बेसिक नोट।
बेसिक।
त्यो चाहिँ अहिलेसम्म नि आउँछ मलाई होइन।
त्यो आउनु पनि ठुलो कुरा हो, कतिजनालाई त त्यो बाँसुरी फुक्नु पनि आउँदैन।
त्यो बेसिक नोट चाहिँ होइन, बेसिक नोट चाहिँ मलाई अहिलेसम्म याद छ। दाइले चाहिँ के प्र्याक्टिस गरिरहनुहुन्छ?
म गरेर हुन्छु त्यो, तर बिचमा कसैले के भन्थ्यो भने भोकलिस्टले चाहिँ फ्लुटहरू धेरै बजाउनु हुँदैन, त्यो ब्रिदिङमा प्रब्लम हुन्छ भन्न थाल्यो होइन, अथवा के अरू के प्रब्लम हुन्छ भनेपछि मैले बिचमा छोडेको थिएँ मैले। तर घरमा छ, म बजाउँछु बेला बेलामा यसो।
सो सानै हुँदाखेरि चाहिँ एटलिस्ट हजुरले सिक्न थाल्नु भएको थियो, त्यहाँबाट चाहिँ सुरु भयो। सो होइन, अनि आफूलाई कहिले थाहा भयो कि मसँग ट्यालेन्ट छ, प्रब्लम मलाई म स्टेज अगाडि जानु भनेको सबसे डरलाग्दो कुरा भन्छन् कि मान्छेले।
अहिलेसम्म डर लाग्छ मलाई।
हो र भने?
हामी सँगै भेट भएको थियो नि टुँडिखेलमा।
हो, याद छ मलाई, अस्ति हाम्रो
त्यो स्टेजमा जानुभन्दा अगाडि मेरो हार्टबिट चेक गर्ने भने मेरो भयानक पुगिरहेको हुन्छ कि त्यति बेला। अहिले
यही कार्यक्रम त हो नि होइन र? हो, यही त हो नि हाम्रो कार्यक्रम, महानगरको कार्यक्रम होइन त?
अब यस बेला त्यो स्टेजमा अगाडि उभिनुभन्दा अगाडि छ नि, पुग्नुभन्दा अगाडि म संसारमा सबभन्दा ठुलो नर्भस भइसकेको हुन्छ कि, नर्भस मान्छे हुन्छ कि, तर जब पुग्यो त्यसपछि अनि आफ्नो उसमा।
कतिवटा गीत खेले हामीले दाइ यतिखेर?
मैले चारवटा गरेको थिएँ मैले।
कुन कुन गीत खेल्नु भएको थियो दाइ?
मैले त्यही आफ्नो मेरो लागि राष्ट्रिय गीत माया मेरी माया, मुसु मुसु, अनजान मायालु, अनि 11 12 13।
मुसु मुसु थियो। म ठ्याक्क पछाडि हामी 11 12 13मा चाहिँ हामी ठ्याक्क त्यो स्टेजको पछाडि त्यो उ थियो नि, त्यसमा चाहिँ हामी नाचिरहेको थियौँ होइन। मलाई याद छ होइन, यो कार्यक्रम अभियसली यो कार्यक्रम होइन, मेयर बालेन साथसाथै उपमेयर सुनिता डंगोल सबैजनालाई चाहिँ यो कार्यक्रम चाहिँ एकदम यादगार कार्यक्रम।
अनि यो त एउटा हिस्टोरिक प्रोग्रामै हो यो त। यस्तो प्रोग्राम धेरै पछि भएको, महानगरले गरेर चाहिँ एउटा ठुलो जमघट चाहिँ भएको।
होइन, गजब हो। कुमार बेन दाई र सबै एन्टायर महानगरको टिमलाई चाहिँ होइन, सबैलाई चाहिँ धन्यवाद यो होइन दाइ?
एकदम मेरो तर्फबाट पनि एकदम धेरै धेरै धन्यवाद। र यस्तो प्रोग्राम चाहिँ भइराख्नुपर्छ कि एउटा लेभलको प्रोग्राम गर्नलाई चाहिँ एउटा ठुलो साथ पनि जरुरी छ। महानगरले दियो है, र भविष्यमा पनि दियोस्।
होइन दाइ, म ठ्याक्कै हामी ब्याक स्टेज थियौँ, हामी किन खुसी भएको थियौँ भने यो त मेरो गीत हो नि त, म हुर्केको गीत हो कि सञ्जय दाइ, धन्यवाद त्यसको लागि। साँच्ची भने दाइ, दाइ यो लेजेन्ड दाइ, हामी त मैले दाइलाई अघि नै भनेँ नि दाइ होइन, टिभीमा हामी त दाइको त्यो एउटा त्यो गिटार यसरी बोक्नु भएको छ हजुरले होइन, अनि त्यसपछि त्यो लामो ओभरकोट, हजुरको त्यो ब्ल्याक प्यान्ट, अनि प्रब्लली डिङ्गो जस्तो लाग्छ मलाई होइन, कालो डिङ्गो।
Thank you very much. डिङ्गो त स्टिल एकदम डिङ्गो, क्यामेरा घुमायो अलि पनि।
त्यो त आइकनिक नि दाइ, त्यो अब अहिले त त्यो गीत त प्रब्लली त्यो गीतको भिजुअल चाहिँ अहिलेसम्म अहिले छैन होला।
भिजुअल पनि छ, भिजुअल छ, तर एनटिभीमा हाम्रो कस्तो भने अलिकति कमी कमजोरी, त्यति बेला जुन पार्ट जुन उसमा हामीले गऱ्यौँ नि, त्यसलाई के भन्थ्यो अब त्यति बेला भिएचएस अथवा के होइन, उसमा गरेको होइन, क्यासेटमा गरेका थियौँ।
क्यासेट।
तर जमाना अहिले डिजिटल भइसक्यो। गभर्मेन्ट लेभलको संस्थानमा चाहिँ एउटा त्यो जुन त्यो कन्भर्ट गरेर त्यसलाई चाहिँ होइन अहिलेसम्म डिजिटाइज गर्नु नसक्यो, त्यो चाहिँ बडो दुःख लाग्दो कुरा हो। हामी आफै आर्टिस्ट पनि गएर माग्दाखेरि त्यो गीत हामीले पाउँदैनौँ क्या। त्यो एउटा चाहिँ अब त सञ्जय भाइकै प्रोग्रामबाट चाहिँ मैले चाहिँ के भन्न चाहन्छु उहाँहरूलाई भने, एनटिभीमा जो पनि हुनुहुन्छ अहिले एनटिभी सम्हालेर बस्नुभएको होला, उहाँहरूलाई चाहिँ म भन्न चाहन्छु त्यति बेलाको पुरानो गीतहरू जसले चाहिँ एउटा समाजमा छाप छोडेको छ, भनौँ न मेरो मात्र होइन अरू सबैको गीतहरू, त्यसलाई चाहिँ डिजिटाइज गरेर फेरि पुनः प्रसारण गर्ने अथवा हामीलाई पनि उपलब्ध गराउने एउटा चाहिँ वातावरण चाहिँ बनाइदिनु पऱ्यो क्या। त्यसमा हाम्रो त इतिहास लुकेको छ कि, त्यो त हाम्रो सम्पत्ति त्यही त हो नि।
हो नि।
भोलि पर्सि हामीले देखाउनु खोज्यौँ छैन, अहिलेसम्म छैन होइन। अब हाम्रो भिएचएसमा हामीले खोज्दै हिँड्ने कुरा भएन, तर त्यो जुन त्यहाँ छ त्यसलाई डिजिटाइज गरिदियो भने अथवा उहाँहरूको जो राख्नु भएको छ त्यो सबै त्यो प्रिजर्भ गर्नुको लागि त्यो मान्छेहरूले सकेनन् भने उनलाई हटाएर अर्को मान्छे अलिकति जेन्युन मान्छे जो चाहिँ एलिजिबल छ, जसले गर्न सक्छ त्यस्तो मान्छेहरू ल्याउनु पऱ्यो, अथवा बाहिरकोहरू कोही छ त्यस्तो गर्न सक्ने उनीहरूलाई भित्र भित्राउनु पऱ्यो, त्यो गर्नु पऱ्यो कि त्यो चाहिँ।
हाम्रो माया मेरी मायाको भिडियो, टाढा नजाइदेऊ तिमी अथवा मुसु मुसुको भिडियो, सबै भिडियोहरू चाहिँ हामीले आफै बनायौँ तर नेपाल टेलिभिजनलाई दियौँ कि के गऱ्यौँ हामीले?
होइन, नेपाल टेलिभिजनले नै बनाएको हो पहिलामा बनाएको। त्यति बेला हामीसँग अरू त अप्सनै थिएन नि त एनटिभी बाहेक, होइन।
कुन कुन गीतहरू चाहिँ एनटिभीले बनाएको चाहिँ?
मेरो सबभन्दा पहिला माया मेरी माया एनटिभी।
माया मेरी माया सम्पूर्ण नेपाल टेलिभिजनले बनाइदिएको?
बनाएको।
थाहा छैन मलाई त्यो कुरा। ओके, हामीले जुन टिभीमा हेऱ्यौँ त्यो सबै टेलिभिजनकै राइट्सको
एनटिभीले नै बनाएको। अनि त्यो मुटुलाई पनि मेरो एनटिभीले नै बनाएको है। अनि त्यसपछि टाढा नआइदेऊ पनि त्यहीँबाट हो। अनि अर्को राष्ट्रिय गीतहरू छ मेरो देश खोज नेपाल खोज भने त्यो पनि त्यहीँ हो। अर्को पनि एक दुईवटा गीतहरू छ त्यो हामीले त्यहाँ त्यति बेला लाइभ गाउँथ्यौँ होइन। त्यो सबै एल्बमहरू त्यहीँ छ कि त्यो। त्यसलाई एकचोटि मलाई पनि हेर्न मन लाग्छ कि त्यति बेलाको त्यो भिडियो मैले बिर्सेँ क्या हो।
मलाई याद छ अलिअलि, मैले भनेँ नि दाइलाई, मैले भनेको थिएँ नि, मलाई अहिलेसम्म याद छ हामी सानै हुँदाखेरि टेलिभिजनमा हेरेको भनेर होइन। माया मेरी मायाको भिडियो त ल्याउनुपर्छ दाइ, त्यसमा त म पनि एटलिस्ट म उता गएको बेलामा म पनि पहल गर्छु, किनभने त्यो आइकनिक छ दाइ त्यो भिडियो। त्यो टाइमको लागि त्यो मैले कास हामीले देखाउन सक्थ्यौँ त्यो टाइमको लागि सञ्जय दाइ, त्यो पुरै भिडियो नै आइकनिक थियो कि, किनभने त्यो नयाँ नेपाल देखाउँथ्यो कि त्यो टाइमको त्यो भिडियोले। मैले भन्न एटलिस्ट मैले जति याद छ मलाई होइन, किनभने त्यतिखेर त हामीले त्यो विदेशी कुनै च्यानलमा कुनै सो कुनै गीत हेऱ्यौँ र हाम्रो त्यो गीत हेर्दाखेरि हाम्रो बरु राम्रो थियो कि दाइ, मैले सिरियसली भने दाइ, किनभने त्यो कता कता खिचिएको थियो त्यो गीत।
त्यो गीत हामीले एनटिभीभित्र पनि खिच्यौँ, अनि त्यो सुन्दरजलमाथि एउटा त्यो के अरे आर्मी क्याम्पभन्दा माथिपट्टि झरनामा पनि खिचेको
हो। मलाई अहिलेसम्म याद छ कि मलाई त्यो कस्तो आइकनिक थियो कि त्यो दाइले पुरै कालो लाउनु भएको थियो क्यारे, if I'm not mistaken.
त्यो मैले अलिकति बुट्टे सर्ट जस्तो छ अनि लेदर ज्याकेटहरू छ।
हो, लेदर ज्याकेटहरू लामो लामो ओभरकोट जस्तो छ होइन,
एउटा त्यो भक्सवागन कारमाथि छ।
हो,
त्यो सबै गरेको छ कि अब त्यही त त्यो सबै चिज मलाई पनि हेर्न मन छ कि सञ्जय भाइले जुन भन्नुभयो त्यो आवाज पुगोस् त्यहाँ एनटिभीसम्म है, र त्यसमा चाहिँ अलिकति उहाँहरूले कदम चाल्नुहोस्।
पुरानो धेरै गीतहरू छ होला दाइ होइन, पुरानो धेरै आइकनिक गीतहरू छ होला।
अनि एनटिभीले पनि भनौँ न एउटा कुनै हप्तामा एक दिन मात्रै पनि त्यस्तो पुरानो गीतहरू देखाउने एउटा चलन बसाइदियो भने आर्टिस्टहरू पनि त खुसी हुन्छ नि। पुरानो आर्टिस्टहरू मेरो मात्र देखाउनु पर्ने होइन, सबैको सबैको।
सबैको।
मलाई पनि त कसैको हेर्न मन छ होला गीत होइन।
हो, यसो सोच्दाखेरि हो होइन, त्यो आइकनिक छ। मैले झट्टै गर्दा सो गीत चाहिँ हजुरले कोर्नुभयो अनि त्यसपछि हजुर ब्यान्डकोमा जानुभयो।
यस्तो भयो, शरद र मेरो चाहिँ अब त्यो प्र्याक्टिस हुन्थ्यो, अनि ऊ म्युजिक बजाउने गिटार बजाउने पुरै, अनि त्यसपछि त्यसमा मैले पनि लेख्ने अनि कम्पोज गऱ्यो होइन, धुन दुईजना मिलेर बनाउने, अनि यति गरेर हामीले 15-20वटा गीतहरू बनाएको थियौँ क्या त्यति बेला। अनि हामीलाई अलिकति रहर लाएर त्यति बेला अनि म आर्ट पनि गर्थेँ नि त,
अहिले पनि गर्नुहुन्छ नि।
अनि आर्ट गरेर प्रयास भनेर त्यसको एउटा कोरेर क्यासेट जस्तो बनाएर त्यसको फोटोकपीहरू गरेर अनि त्यहीँ घरमै रेकर्ड गरेर हामीले राखेको थियौँ कि त्यो क्यासेट मसँग सायद अझै होला कि त्यो ड्रइङहरू। अनि म्युचुअल फ्रेन्डमा शरदको भूषणसँग उसको फ्रेन्डसिप थियो, भूषणको चाहिँ विनायकसँग, विनायकको निमुसँग, अनि हामी पाँचजना चाहिँ भेट भयो। भेट भएर ज्ञानेश्वरमा अनि भेट भएपछि ल एउटा गीत गरौँ त भन्ने भयो, माया मेरी माया गर्ने भयो। अनि त्यति बेलाको खर्च 2500।
2500 रुपियाँ।
2500। त्यो पनि स्टुडियो थिएन, अमर गुरुङ दाईको, अमर गुरुङ सरको छोरा शरद गुरुङ दाई हुनुहुन्थ्यो, उहाँको बेडरुममा खाट तलबाट सामानहरू निकाल्नु त्यो 4 ट्र्याकको, अनि त्यहाँ गएर हामीले रेकर्ड गऱ्यौँ कि माया मेरी माया रेकर्ड गऱ्यो, त्यो गिटार सिटार बजाएर 4 ट्र्याक मेसिनमा, अनि माया मेरी माया गीत गाएर सुनेर हेडफोनमा सुने कि हामीले, बा खतरा लाग्यो कि। अनि त्यो अरू अरूको मात्र गीत सुने, आफ्नो पनि स्वर सुन्दा दामी लाग्यो। अनि सबै गीत गरौँ न भनेर फेरि अर्को 10,000 मिलाएर अनि एल्बम रेकर्ड गरेँ। त्यो सबै भेटघाट भने चाहिँ हामी एक अर्काको म्युचुअल साथीहरू इन्ट्रेस्ट जुधेर भेट भएको। निमु पनि गायक, निमुले पनि दुइटा गायो होइन, त्यसरी गरेर एउटा एल्बम बन्यो कि त्यो। अब त्यति बेला भाग्यमा त्यही लेखाएको थियो, समयभन्दा अगाडि भाग्यभन्दा धेरै कसैले पाउँदैन, समय ठ्याक्क मिलेको थियो, हाम्रो भाग्यमा त्यही थियो, क्रसरोड्स बन्यो।
देश पनि क्रसरोड्समा थियो त्यतिखेर, होइन? एक हिसाबले भन्दाखेरि ठ्याक्क अब त्यो बहुदल पनि आएको, देश खुल्दै पनि थियो होला 90sमा, होइन? त्यही टाइम त थियो होला नि त, देश खुल्दै पनि थियो होला।
सायद त्यो।
धेरै के भन्छ, टेलिभिजन आउँदै थियो, रेडियो आउँदै थियो होला, होइन? त्यो सबै थोक त के भने त्यसलाई खुल्दै खुल्दै थियो होला नि त नि। म्युजिक पनि खुल्दै थियो होला।
एनटिभी बाहेक के पनि थिएन त्यति बेला।
थिएन।
एनटिभी अनि रेडियो नेपाल, बस त्यति। रेडियोमा पनि अब एनटिभीमा त बज्यो, रेडियोमा म भोइस टेस्ट फेल भएको थिएँ कि म म्युजिक नेपालमा, रेडियो नेपालमा भोइस टेस्ट फेल भएको म। अनि जब बज्यो, त्यसपछि गीतहरू बजेपछि रेडियोमा पनि बजाउनलाई गरेको, रेडियोमा भोइस टेस्ट पास भएपछि मात्र बज्ने। अनि त्यसको लागि म भोइस टेस्ट फेल भएको भनेर भनेँ। अनि त्यति बेला हाम्रो एकदम श्रद्धेय मीरा राणा दिदी हुनुहुन्थ्यो, उहाँले कहाँ त्यस्तो हुन्छ, ल आऊ फेरि भोइस टेस्ट देऊ भनेर उहाँले नै पहल गरेर गर्नुभयो। मैले फेरि भोइस टेस्ट दिएँ, आफ्नो एल्बम निस्केर हिट भइसकेपछि भोइस टेस्ट दिएको मैले। अनि त्यति बेला दिएपछि चाहिँ पास भयो, अनि फेरि रेडियोमा पनि बज्यो कि मेरो गीत।
नभए चाहिँ एल्बम त्यतिखेर कसरी बिक्थ्यो? न्यु रोडमा बिक्थ्यो, देशैभरि कसरी पुग्थ्यो?
हाम्रो त एउटा भनौँ न गुड लक एउटा अथवा भाग्य चाहिँ के भयो भने हाम्रो गीत एनटिभीमा गीत जुन बज्यो नि, पहिलोचोटि बज्नुभन्दा अगाडि नै हाम्रो 12,000 क्यासेट सेल भइसकेको थियो।
सो कसेट चाहिँ कसरी बिक्थ्यो कि मैले त्यही बुझ्न खोजेँ।
त्यही त, त्यति बेला त्यो मौखिक के, त्यो मौखिक त्यो प्रचार प्रसार त्यो खालि हामीले गरेको यति मात्र हो। ठमेलमा मेरो अफिस थियो त्यति बेला, ट्राभल्स, मेरो सबै साथीभाइहरू मिलेर हरेक रिक्साहरू रोकेर फोटोकपी त्यो रिक्सामा टाँस्दै, ट्याक्सीमा टाँस्दै, क्रसरोड्सको त्यति हो प्रचार प्रसार भने।
यो कुन एल्बम हो?
यो चाहिँ टाढा नआइदेऊ।
यो अलि पछि हो?
थर्ड एल्बम हो।
थर्ड एल्बम हो यो। ताजमहल रेस्टुरेन्ट एन्ड बार रे नि त, ओरे बाफ्रे, कहाँ हो यो?
ताजमहल अहिले पनि छ होला, ताजमहल रेस्टुरेन्ट।
ओरे भने।
यो पुतली सडकमा।
यो र
सान मिगेल भइहाल्यो।
शरद एन्ड सञ्जय भनेर होइन, कम्पोज बाई शरद एन्ड सञ्जय भनेर छ नि। Wow, crossroads.
यो चाहिँ हाम्रो प्रवेशमान शाक्य दाइले हाम्रो किन्नु भएको थियो कि यो एल्बम चाहिँ।
मेलोडी टाइम्स 3 भनेर होइन त दाइ? यो कास यो अलिकति यसरी पल्टाउन मिल्थ्यो भने त्यो त मैले गीतहरूको बोल पनि मैले उ गर्न सक्थेँ क्या अरे।
टाढा नआइदेऊ, मायालु मेरो, तिमीलाई माया, शरदको हो चाहिँ, अनि सधैँभरि, यस्तो यस्तो चाहिँ गीत।
Mount Everest, one of the world's most magnificent peaks, होइन? अनि San Miguel, One of the world's best beers, cover sponsored by आमा बियरले ठ्याक्क स्पोन्सर गर्नु पनि मिल्ने होइन त त्यो टाइममा?
San Miguel. त्यही त। सेकेन्ड एल्बममा चाहिँ हाम्रो नेभीकोले गरेको थियो स्पोन्सर।
नेभीको बिस्कुटले।
स्पोन्सरको जमाना त्यति बेलादेखि आइसकेको थियो।
ताती थियो जे होस्, एक हिसाबले आउँथ्यो जे होस् मजाले, होइन? बियर पनि दिने, होइन?
बियर त प्रवेशमान दाइले लिनु होला, मैले पाइनँ।
कस्तो इन्ट्रेस्टिङ टाइम होइन त्यतिखेर, होइन? दाइले भन्दै हुन्थ्यो नि, रिक्सामा गएर चाहिँ टाल्ने मार्केटिङ त्यही।
त्यही हो मार्केटिङ हाम्रो। अनि त्यो कस्तो नि, अब त्यो हरेक त्यो त्यति बेला त्यो जुन क्यासेट डिलरहरू थियो नि, उनीहरूले ठुल्ठुलो स्वरले बजाउने, अब त्यो ओरल त्यो हाम्रो प्रचार प्रसार भयो क्या, त्यसले गर्दाखेरि सेल भयो। हाम्रो चाहिँ एउटा टार्गेट के थियो भने 4000 5000 कपी गयो भने हाम्रो जुन लगानी छ त्यो फिर्ता आउँथ्यो भन्ने चाहिँ थियो कि हाम्रो। तर सबैको कानमा परेपछि भगवान्ले कहाँ पुऱ्याइदिनु त्यसलाई, त्यस्तो भयो।
आम्दानी भयो जे होस्, आफूले लगानी उठ्यो।
धेरै नै भयो नि। अहिले 32-33 वर्षपछि सञ्जय सिलवाल गुप्तासँग म इन्टरभ्यू दिनु भनेको यो पनि त उपलब्धि होइन त्यो।
दाइ, दाइ, अगेन यो लेजेन्ड दाइ, होइन? आजको दिनमा फर्केर हेर्दाखेरि कतिवटा गीत चाहिँ गऱ्यौँ होला सञ्जय दाइ हामीले? क्रसरोड्स बाहेक पनि हजुरले आफै?
275।
गर्नुभएको छ सबै?
मैले लेखेर राखेको छु मैले सबै।
275वटा गीत। सबै गीत को कोसँग छ दाइ? त्यतिखेर त अब त्यो म्युजिक लेबललाई पनि दिइन्थ्यो होला, होइन? अब त्यतिखेर त्यो कम्पनी हुन्थ्यो, त्यतिखेर धेरै थोक हुन्थ्यो नि। हजुरको चाहिँ के छ दाइ गीतहरू?
यसमा चाहिँ कस्तो भने अब त्यति बेला मैले निकाल्नलाई जुन दिएँ नि, त्यो समय सीमा समाप्त भएपछि अब सबै राइटहरू मसँग छ कि।
सबै गीत?
सबै राइट। एउटा त्यो भेरोनिका भन्ने एल्बम मात्रै म्युजिक नेपालसँग छ, नत्र प्रायः जसो सबै गीतहरू चाहिँ मसँगै छ। अराउन्ड 75%, 80% गीतको राइट मैसँग छ। र मैले रजिस्टर पनि गरेको छु, होइन, इन्टरनेसनल प्लेटफर्ममा रजिस्टर गरेर मात्र राख्छु म। अनि अब अहिले फेरि अब 50-60वटा गीतहरू फेरि रजिस्टर गरेर राख्ने उसमा छु म। सबै राइट मसँग छ। म चाहिँ मेरो राइटको लागि छ नि, मौखिक मात्र होइन, भौतिक रूपमा पनि गएर अगाडि बढेर कराउने मान्छे हो। म चाहिँ कसैको सङ्घ संस्था लिएर गएर होइन, यस्तो गरेर होइन, म चाहिँ अलिकति सिङ्गर भएपछि आफ्नो राइटको लागि चाहिँ लडेर लिनुपर्छ भन्ने चाहिँ म त्यो उसमा चाहिँ छु म।
कसैको आश गरेर कोही सङ्घ संस्था मेरो लागि लड्दैला भन्ने चाहिँ होइन, म एक्लै गएर लड्न जान्छु।
गर्ने त्यही त हो दाइ, होइन? यो सञ्जय भन्ने नामको व्यक्तिहरूको चाहिँ हुन्छ कि दाइकोबाट यहाँ मैले अलिअलि यहाँ सिकी पनि सकेँ है मैले दाइ, होइन? अलिअलि तानी पनि सकेँ, होइन? अहिले चर्चा छ नि त, जस्तै अस्ति भर्खरकै कुरा पनि हो यो, होइन? कतिजना दाजुहरूको अथवा दिदीहरूको, होइन, गीत यताउता छ भन्ने हिसाबले त्यो टाइममा कसले कल्पना गरेको थियो होला कि आजको दिनमा स्पोटिफाई आउँछ अनि सञ्जय दाईको गीतहरू मैले स्पोटिफाईमा सुन्छु भनेर त्यतिखेर कसले कल्पना गरेको थियो डिजिटल आउँछ भनेर?
त्यति बेला अब कस्तो भने अब आर्टिस्टहरूले पनि यो सबै चिज हुन्छ भनेर पनि सोचेको थिएन, होइन? सर्टेन टाइमको लागि उनीहरूले लेखेर राइट चाहिँ दिए, होइन? तर त्यो राइटको चाहिँ दुरुपयोग धेरै सङ्घ संस्थाहरूले चाहिँ गरेको छ कि कम्पनीहरूले, म्युजिक कम्पनीहरूले गरेको छ। त्यसको गतिलो उदाहरण अस्ति भर्खर हामीले देख्न पायौँ अनिल सिंहको। बल्ल बल्ल उसले चाहिँ कति वर्षपछि उसले 5-6 वर्ष 15 वर्ष लडेपछि उसले बल्ल आफ्नो गीतहरू फिर्ता पायो। त्यो चाहिँ कस्तो भने उसले जसलाई गीत बेच्यो सर्टेन कम्पनी, तिनीहरूको बदमासी हो क्या त्यो। त्यो बदमासीले गरेर त्यो कागजमा विभिन्न त्यो भाषालाई चाहिँ दुरुपयोग गरेर चाहिँ त्यसको तोडमोड गर्न वकिल ल्याएर, होइन, सबै गरेर त्यसलाई बाँसबुस गरेर के के गरिदिन्छ कि उनीहरूले। त्यसले गर्दाखेरि आर्टिस्ट चाहिँ कुरेको कुरै आफ्नो राइटको लागि लडेको लडेको हुन्छ। तर जसरी अनिल सिंहले आफ्नो राइट फिर्ता लियो नि, त्यसरी हिम्मत चाहिँ सबैले गर्नुपर्छ। त्यो सबै अब भनौँ न, एलाई मैले बेचेको छु, सञ्जयलाई मैले बेचेको छु, मेरो गीतको राइट दिएको छु। तर सञ्जयले अर्को प्रलोभनमा आएर केही गरेर अब सबै आफ्नो चाहिँ भएभरको सबै गीत चाहिँ अर्कोलाई बेच्ने कि अर्कोलाई बेच्ने। त्यसपछि मैले त सञ्जय कहाँ जाँदा सञ्जयले त अर्कोलाई बेचेको छ, त्यहाँ फस्ने, त्यो दुईजना फस्ने, होइन? त्यो सबै चिज अनेक हुन्छ। त्यही भएर अब त्यति बेला सोचिएन। तर मैले चाहिँ त्यो सबै कपिराइटकोमा चाहिँ के हुन्छ भने एउटा मैले जानेको सुनेको चाहिँ कुनैमा 10 वर्षसम्म मात्र लागु हुन्छ कि त्यो नियम, समय सीमासम्म मात्र हो त्यो।
केही समयसम्म मात्र,
कपिराइट कसैले पनि आजीवन किन्न सक्छ अथवा बेच्नुपर्छ भन्ने जरुरी छैन। त्यो एउटा सिङ्गरको म्युजिसियनको राइट हुन्छ कि त्यसमा। अब लिरिक्स सञ्जयको छ, मेरो छ म्युजिक भने दुईजनाको राइट भयो त्यो, त्यसरी हुन्छ। अब त्यो नत्र धेरै जसो अनिल सिंह त एउटा उदाहरण हो कि थुप्रो आर्टिस्टहरू छ फँसिरहेको अहिले।
ब्यान्डको हिसाबले पनि मैले सोचिरहेको थिएँ कि, होइन, जस्तै अब मलाई चाहिँ, म चाहिँ एकदम ठुलो क्विनको फ्यान हो दाइ, होइन? मैले अनेस्ट भन्छु, म फ्रेडी मर्क्युरीको एकदम मलाई मनपर्ने व्यक्ति पनि हो र मलाई एकदम फ्रेडी मर्क्युरीको गीतहरूले मलाई एकदमै छोएको पनि छ, होइन? फ्रेडी मर्क्युरी एउटा ठाउँमा छन्, प्रिन्स, हजुरलाई प्रिन्स पनि मलाई एकदम मनपर्छ। मैले गिटार बजाएको मलाई त्यो पुरानो पुरा
गेटअप स्टाइलै खतरा छ है,
एकदम एकदम मनपर्छ मलाई, होइन? दाइले आफ्नो स्टाइल चाहिँ कहाँबाट ल्याउनु भएको थियो भन्नु त मलाई त्यो टाइमको लागि?
मेरो कुनै स्टाइलै छैन।
होइन, कहाँ दाइ, खै लगाउ त दाइको अघि नै हामीले बजाएको म्युजिक भिडियोहरू त्यो टाइमको लागि त्यो स्टाइल थियो नि दाइ, त्यो स्टाइल स्टेटमेन्ट थियो नि दाइ त्यतिखेरको लागि त। त्यो जिन्स, त्यो बुट, ल हेर्नु त दाइ, दाइले अहिले फर्केर हेर्दाखेरि दाइ ल हेर्नु त, यो स्टाइल हो नि।
त्यही हो, त्यति हो मेरो, मलाई मनपर्ने भने त्यही हो, के अरे जिन्स हो, डिङ्गो हो, अब त्यही हो स्टाइल बन्यो कि त्यतिकै।
त्यो टाइमकै स्टाइल यस्तो थियो दाइ। अहिले यो फर्केर आउँदैछ नि, यो स्टाइलहरू फर्केर आउँदैछ कि यो स्टाइलहरू, होइन? ट्याक्क त्यो के रक भन्ने कि के भन्ने यसलाई? काठमाडौँ कस्तो थियो दाइ त्यो टाइममा?
भव्य थियो नि, अहिले जस्तो कहाँ पोल्युटेड पपुलेटेड त थिएन। कस्तो नगरकोट हेर्नु, नगरकोट हेर्नु कस्तो राम्रो छ। अहिले नगरकोट यस्तो भेटिन्न, नो धुलो नो धुवा, कस्तो आकाश निलो, कति राम्रो छ त्यहाँ।
जहिले पनि पछाडि फर्केर हेर्दाखेरि हामीलाई पहिलाकै समय राम्रो लाग्ने रहेछ कि।
वास्तवमा हो नै, त्यही नै हो। अहिले चाहिँ अलिकति अब कस्तो भने यो विभिन्न टेक्नोलोजीले चाहिँ अहिलेको लाइफ पो खतरा हो कि भन्ने जस्तो लाग्यो। तर त्यति बेलाको जुन थियो नि, हामी कसैलाई साथीलाई फोन गर्दा 10 दिन अगाडि फोन गरेको भरमा हामी त्यो डेटमा ठ्याक्कै भेटघाट हुन्थ्यो कि। अहिले जस्तो हो र अहिले म सञ्जय कहाँ आउनुलाई 10 चोटि फोन गरेर म यहाँ पुगेँ यहाँ पुगेँ, त्यो यो चिज 10 दिन अगाडि हुन्थ्यो। हाम्रो साथीभाइ भेट हुन्थ्यो, no mobile, no gadgets, no television, होइन, गफ हुन्थ्यो क्या। अब अहिले कहीँ पनि एउटा भेटघाटमा जाउँ, 10 जना मान्छे हुन्छ, 10 जना आफ्नो कोही फेसबुक, कोही ट्विटर, कोही के इन्स्टा, कोही के चलाएर हुन्छ कि, कोही गफ गरेर हुँदैन कि त्यहाँ। अब एउटा नियम त के लाउनु पऱ्यो भने कहीँ पनि भेटघाट हुन्छ नि, एउटा बास्केटमा चाहिँ सबभन्दा पहिला किप यो मोबाइल here भनेर भन्नुपर्ने चाहिँ हुन्छ कि। त्यो समय पनि आउँछ। अब
आउँछ दाइ, त्यसमा त उ नै छैन। म फेरि फर्केर जान्छु, होइन? जस्तै मैले यो कतै न कतै पढाएको थिएँ, होइन दाइ, पूर्व राजपरिवारसँग नजिकै हुनुहुन्थ्यो भनेर पढाएको थिएँ मैले, यो हो कि होइन दाइ?
हो, त्यति बेला पूर्व राजपूत, म त राज संस्थाको पहिलादेखि नै भक्त मान्छे हो। अनि के अरे, एक दिन चाहिँ अब हाम्रो स्वर्गीय सुबहादुर दाइले मलाई बोलाउनु भयो र अनि एउटा लिरिक्स उहाँले उ गर्नुभयो। स्वर्गीय हाम्रो दिपेन्द्र सरकारको चाहिँ लिरिक्स थियो कि मुस्कान सुन्दर बोकेको ओठ चुमु झैँ लाग्दछ, मायालाई साथ लिएर संसार घुमु झैँ लाग्दछ भन्ने लिरिक्स थियो। उहाँले इटन कलेजमा लेख्नुभएको त्यो लिरिक्स नै मसँग छ कि अझै पनि। त्यो टाइपराइटरमा
त्यो थाहा छैन मलाई।
अनि त्यो गीत मैले गाएँ। अनि त्यो गीत गाएपछि मैले दिपेन्द्र सरकारलाई त्यो क्यासेट दिन गएँ। अनि त्यसपछि एक दुईचोटि फेरि भेटघाट भयो। त्यो एल्बम निकाल्ने, गीत निकाल्ने निकाल्ने भन्दा भन्दै राजदरबारको चाहिँ दुःखद घटना घट्यो, होइन। त्यसपछि मैले निकाल्न पाइनँ। अनि पछि फेरि अब अहिले अस्ति एक दुई वर्ष अगाडि सुबहादुर दाइसँग कुरा भएको थियो कि मेरो, अब चाहिँ लाइनअपमा छ, अब त्यो गीत निकाल्ने भनेर भनेको। फेरि हाम्रो सुबहादुर दाइ नै के अरे स्वर्गवास हुनुभयो, होइन। अनि अब अहिले चाहिँ उहाँको चाहिँ अमोल कार्की दाइले चाहिँ त्यसलाई जिम्मा लिनुभएको छ, त्यो सायद अब गीत आउँछ।
मलाई थाहा छैन यो कुरा कि।
गीत आएकै छैन।
होइन, गीतको कुरा मात्र होइन कि उहाँले के अरे गीत कोर्नुहुन्थ्यो भनेर।
अँ, कस्तो मिठो छ गीत।
के थियो अरे बोल?
मुस्कान सुन्दर बोकेको ओठ चुमु झैँ लाग्दछ।
मुस्कान सुन्दर।
अँ, अनि मायालाई साथ लिएर संसार घुमु झैँ लाग्दछ भने त्यो राइम मिलेको मजा।
कि मायाको गीत हो यो, लभ सङ?
अँ, लभ सङ। त्यो पियानोमा छ कि त्यो गीतहरू, पियानोमा फणिन्द्र राईले एरेन्जमेन्ट गरेको, त्यस्तै अलिक रोयल रोयल टाइपले नै एरेन्जमेन्ट गरेको थियो। एकदम मिठो गीत छ त्यो।
कहिले भेट्नुभयो त? 1990sतिर कि 1990 चाहिँ हुनु पऱ्यो नि?
92, 93 यस्तै, 93, 94तिर भेटघाट भएको मेरो।
सो एक हिसाबले भन्नुपर्दाखेरि के अरे नारायणहिटीमा हजुरको गीत कतै न कतै पुगिसकेको थियो।
अँ।
सुन्दो रहेछ नि त्यसो भए उताभित्र पनि।
अँ, एकदम। होइन, के अरे, मैले सुनेको त दिपेन्द्र सरकार त बेस गिटार बजाउने कि र म्युजिकमा एकदमै इन्ट्रेस्ट भएको। र मलाई अहिले पनि याद छ, मैले दुईचोटि सेप्स सन्ध्या गरेको थिएँ कि बुढानीलकण्ठ स्कुलको। अनि मलाई त्यो अहिले पनि याद छ, एकचोटि चाहिँ उहाँको त्यो गार्डहरू आएर मलाई खोज्दै हलमा त्यो ब्याक स्टेजमा आएर अनि सुरुमै तपाईँले गाउनुपर्छ भनेर भनेको, होइन। अनि त्यसपछि पर्दा खोल्ने बित्तिकै माया मेरी माया गाएको र फेरि बिचमा पनि गाउनु पऱ्यो कि मैले।
त्यस्तो मन पऱ्यो?
अँ, उहाँलाई मन पर्दो रहेछ। र अनि इमेज च्यानलको जुन उद्घाटन भएको थियो नि, इमेज च्यानल, इमेज एफएमको, त्यसमा उहाँलाई, दिपेन्द्र सरकारलाई मन परेको पाँचवटा गीतमा माया मेरी माया पनि थियो कि त्यस बेला दिनभरि भएको थियो। त्यो मेरो लागि ठुलो कुरा हो, त्यो एचिभमेन्ट त्यही हो।
पछि गइसकेपछि मैले सुनेको थिएँ कि के अरे, पारस शाहसँग पनि एकदम राम्रो थियो भनेर सुनेको थिएँ मैले। उहाँलाई पनि मनपर्ने कि के?
अहिले पनि छ, होइन, मैले पनि अहिले पनि हाम्रो कुनै प्रोग्रामहरू भयो भने म उहाँलाई बोलाउँछु, होइन, उहाँ आउनुहुन्छ है, आउनुहुन्छ। र अनि त्यस्तै कोइन्सिडेन्टली अब के अरे, एक दिन म सपरिवार कीर्तिपुर बसिरहेको बेलामा, आजभन्दा 7-8 वर्ष अगाडि होला, मलाई भोलिपल्ट बिहानै निर्मल निवासमा बोलाइयो, होइन, म गएँ। अनि त्यहाँ हाम्रो त्यो हिमानी सरकारसँग भेट भयो। अनि हिमानी सरकारबाट चाहिँ के हुकुम भयो भने अब हाम्रो राजाको, महाराजाधिराजको जन्मदिन आइरहेछ र उहाँलाई सरप्राइज दिनुको लागि चाहिँ बच्चाहरू, उहाँको तिनजना बच्चाहरू अनि भान्जा भान्जी पाँचजनालाई चाहिँ गीत सिकाइदिनु पऱ्यो भनेर भन्नुभयो, होइन।
गीत सिकाइदिनु पऱ्यो भनेर।
अनि
रिजेन्द्र अनि सबैजना।
अनि म गएँ, 19 दिनसम्म त्यहाँ गएँ। अनि 19 दिन, 12-13 दिन म गएँ। त्यहाँ गएर बेलुका उहाँलाई गीत सिकाइन्थेँ। हाम्रो राजाबाटै नै लेखिएको गीत चाहिँ बाँच्नु नै छ यदि भने बाँच नेपाली भई भन्ने त्यो गीत र एउटा अर्को चाहिँ कम्पोज गरेर मैले त्यहाँ सिकाएँ, होइन। 19 दिनसम्म जान्थेँ, बच्चाहरू मजाले बसेर सिक्थे सबैजना, पाँचजना, एकदम बडो हँसमुख, बडो रमाइलो। मैले सेल्फी पनि खिचेको थिएँ त्यति बेला, होइन। अनि त्यो फेसबुकमा पनि राखिदिएको थिएँ कि मैले त्यो फोटोहरू सबै। अनि त्यसपछि सरकारको अगाडि सरप्राइज, त्यो दिन चाहिँ अब पाँचैजना नाति नातिनाबाट गीत गाइसकेपछि सरकारबाट मलाई अँगालो मारेर एकदम thank you जुन भयो। अनि हिमानी सरकारलाई मैले पेन ड्राइभमा मेरो सबै गीतहरू पनि दिएको थिएँ, उहाँले माग्नुभएको थियो, मैले दिइदिएको थिएँ। त्यो अहिलेसम्म छ मेरो उहाँहरूसँग रिलेसन छ, मतलब कुराकानी हुन्छ, भेटघाट हुन्छ।
इन्ट्रेस्टिङ दाइ, यो कुरा थाहा थिएन मलाई, बडो इन्ट्रेस्टिङ लाग्यो। पछि भ्लग हेर्नुभयो कि भएन हजुरले, जुम्लाको भ्लग भनेर?
सेयर गरेको छु त मैले, पुरै सेयर गरेको छु।
कस्तो लाग्यो हजुरलाई?
एकदमै मजाको लाग्यो। त्यसमा एउटा कति सिम्प्लिसिटी छ राजपरिवारमा भन्ने चाहिँ एउटा त्यो हृदयेन्द्र सरकारमा, होइन, सिम्प्लिसिटी। उहाँलाई मैले पहिला त्यति बेला मैले जति बेला भेट्नु गएको थिएँ, त्यो एकदम सिम्पल मान्छे। परैबाट चाहिँ अब एउटा म त त्यहाँ गुरु भएर गएको थिएँ, उहाँहरू चाहिँ एउटा स्टुडेन्ट हो, परैबाट नमस्कार गर्दै आउने बिचराहरू है, सानो सानो सबै पाँचैजना सानो सानो थिए। अनि त्यो डिसिप्लिन छ कि त्यहाँभित्र सबै छ, डिसिप्लिन छ। त्यो यो भ्लगमा एउटा साधारण मान्छे देखिन्छ नि त त्यहाँ।
हजुरले भेट्दाखेरि त्यतिखेर पढाउँदाखेरि एज अ टिचर?
एकदम सिम्पल भने सिम्पल, केही पनि छैन। मैले भन्नु परैबाट नमस्ते भन्दै आउने।
इन्ट्रेस्टिङ। होइन, समय के दाइ, समय समय नै रहेछ नि त सबै थोक।
समय हो, समय हो। र अनि यो सबै चिजलाई चाहिँ मैले के भनेर लिन्छु भने मैले गरेको जुन त्यो 32 वर्षदेखिको जुन त्यो मेहनत छ नि, त्यो सबै चिजको चाहिँ फल होला यो सबै चिज, होइन, भन्ने सोच्छु म। मान्छे, if you want respect, then give respect के। त्यो रेस्पेक्ट लिनको लागि रेस्पेक्ट दिनु पनि पर्छ सबैलाई, होइन? अनि जुन बाटोबाट आफू आएको त्यो बाटो कहिले पनि बिर्सिनुहुन्न। सिम्प्लिसिटी, म अहिले पनि त्यही हो, सिम्पल हो म एकदम। म जहाँ छु म एकदम, म आफ्नो ग्राउन्ड बिर्सिन्न, म एकदम सिम्पल, होइन, मान्छे। अब त्यो सिम्पल चिज भएकोले नै सबै चिज पुगिरह होला। त्यो मतलब ठुलो धन सम्पत्ति कमाउन नसके पनि यो पनि एउटा एचिभमेन्ट हो नि त। मैले त्यही देखेँ। अब धन सम्पत्ति भएर, राज परिवार भएर पनि त्यो, तर बच्चाहरूमा एउटा जुन संस्कार छ नि, त्यो चाहिँ मैले देखेँ कि त्यो जुम्लाको भ्लग मैले त्यही भएर पनि सेयर गरेको थियो। सबै चिज सबै मान्छेले देख्नुपर्छ कि त्यो सिम्प्लिसिटी भनेको के हुनुपर्छ भने त्यहाँ सबैले भने जस्तै न त्यहाँ कुनै एउटा नारा सुनिएको छ, न केही सुनिएको छ। एउटा सिम्पल, एउटा त्यो साधारण परिवारको व्यक्ति गएर भ्लग बनाएको देखिन्छ नि त त्यो। तर त्यसले ठुलो एउटा चाहिँ हुरी हुन्डरी चाहिँ ल्यायो एउटा समूहमा है त्यसले चाहिँ।
2001मा मैले अङ्ग्रेजी एडीतिर लागेँ म, होइन? राजदरबार हत्याकाण्ड नभइदिए भए देश अर्कै अर्कै मोडमा पुग्थ्यो होला भन्छन् कि कतिजना साथीहरूले, होइन?
सायद पुग्थ्यो होला।
त्यो रात जे भयो, त्यो रातले धेरै अर्कै बाटोमा लग्यो कि अर्कै क्रस रोडमा पुग्यो कि।
अनि त्यही त, त्यति बेला भनौँ न, अब म त झन् लैनचौरै घर हो, होइन? त्यो राति 12-1 बजीतिर सुनियो, होइन, सुनियो, थाहा पाइयो।
सुनियो?
मतलब यस्तो यस्तो भयो अरे भन्ने थाहा भयो नि त, सबैलाई खबर भयो नि त। रातिपछि त थाहा भएको हो नि त नेपालीहरू सबैले। अब त्यति बेला हो होइन भन्ने नै कन्फर्म भएन, कसलाई सोध्ने भन्ने पनि भएन। रातभरि नसुतेर हामीले भोलिपल्ट बिहान जब क्लियर भयो, यस्तो यस्तो भएको रहेछ भनेपछि कति दुखित भएको थियो मान्छेहरू। मैले त कपाल पुरै छिलाइदिएको थिएँ मैले पनि, म, मेरो भाइहरू सबै। मतलब राजपरिवारप्रति त्यत्रो श्रद्धा थियो क्या। सायद त्यो राजपरिवार अहिले जीवित भए भए र अहिलेसम्म भएको भए देश साँच्चै पनि अर्कैतिर पुग्थ्यो कि।
होइन, पुग्थ्यो, होइन, त्यसमा कुनै डाउट छैन। यसमा त कुनै शङ्कै छैन, किनभने अर्कै बाटोतिर लाग्थ्यो होला भन्ने पनि धेरैले भन्नुहुन्छ यो कुरा, होइन? अब त्यो के हुन्थ्यो भनेर त त्यो अब भविष्यवाणी त फ्युचर हेर्न नसके जस्तो पास्टको कुराले त अहिले हामी जहाँ छौँ, हिजो एकजना दाजुको हेर्दैछौँ, हामी अर्कै बाटो लागिरहेछौँ है म्युजिक बाहेक, होइन? हिजो एउटा दाजुको इन्टरभ्यू हेर्दैछु, जहाँ दाजुले चाहिँ एउटा प्रश्न गर्नुभएको रहेछ, होइन, जुन प्रश्नको उत्तर चाहिँ भ्रष्टाचार रिलेटेड आएको थियो कि, होइन, यो लेभलसम्म भ्रष्टाचार होला भन्ने कसैले कल्पना गरेको थिएन अरे कि त, होइन? यो लेभलसम्म, जहाँ कुनै पोजिसनमा पुग्नु पऱ्यो भने चन्दा दिनै पर्छ।
पर्छ, त्यही त हो, पर्छ।
यस्तो होइन कि पहिला भ्रष्टाचार थिएन होला, होइन, पहिला पनि भ्रष्टाचार थियो होला, I'm sure. गनी चुने मान्छेले भ्रष्टाचार गर्थ्यो होला, गनी चुने मान्छे माथि पुग्थ्यो होला। आजको दिनमा चाहिँ त्यो यस्तो कि जसले पनि म्युजिक बनाउन सक्ने जस्तो भए जस्तै, होइन, जसले पनि जो पनि जहाँसम्म पनि पुग्न सक्यो, तर त्यो भ्रष्टाचार चाहिँ, भ्रष्टाचार झन् धेरै बढेर गयो कि, त्यही त भयो होला नि, होइन?
भ्रष्टाचार रोक्ने निकाय नै भ्रष्टाचारमा लिप्त भनेर भन्छ नि आजकल। हो, त्यही नै भएको छ। म त एकदमै बोल्छु कि यो कुरामा चाहिँ, होइन, बोल्छु। अब कति बोल्ने, बोलेर पनि केही पनि लाग्ने होइन। जब अब यो सबै चिजबाट उन्मुक्ति पाउनको लागि छ नि, एकचोटि ठुलो चाहिँ पब्लिकको जमात उठ्न जरुरी छ। तपाईँ हामी मात्रै बोलेर खालि एउटा केही व्यक्तिलाई जगाउन सक्छौँ, होइन, तर पब्लिक आफै जबसम्म त्यो उठेर सडकमा आउने बेला आउँदैन नि, तबसम्म यो रहिरहन्छ। अहिले तपाईँ जहाँ पनि जानुहोस् न, एउटा सिम्पल चिज भनौँ न, अब मैले अहिले सबभन्दा ठुलो कुरा नबुझेको नि, अहिले अब एउटा लाइसेन्सको फर्म भर्दाखेरि लाइसेन्स तपाईँको कोर्नलाई चाहिँ त्यो रातो कागज लिएर 3 वर्षदेखि बसेका मान्छेहरू छन् क्या, लाइसेन्सको त्यो कपी आएको छैन। अब त्यो बेलामा अब अहिले आएर असोज कि कति भित्रमा चाहिँ तपाईँको त्यो एम्बोस नम्बर प्लेट राख्नै पर्छ।
जरुरी के अरे एम्बोस नम्बर प्लेटतिर जाने किन? पहिला भएको त्यो लाइसेन्स त देऊ पहिला। अब त्यहाँ पनि त कतै भ्रष्टाचार त होला, सब ठाउँमा भ्रष्टाचार छ क्या। कहिले दुईवटा अगाडि बस्ने मान्छेले पनि हेलमेट लाऊ, पछाडि बस्ने पनि हेलमेट लाऊ, त्यो पनि भ्रष्टाचार हो। सबै ठाउँ भ्रष्टाचार छ। घुमेर हेर्दाखेरि सबै। अब जस्तो राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचय पत्र बनेपछि त कि त नागरिकता देखाउनु पऱ्यो। राष्ट्रिय परिचय पत्र बनेपछि मैले कतै राष्ट्रिय परिचय पत्र लगेर राखिदिएँ भनेपछि नागरिकता माग्ने किन त्यसमा? त्यसबाट काम हुँदैन। एउटा पासपोर्ट देखाउँदाखेरि नागरिकता पनि देख्यो, राष्ट्रिय परिचय पत्र पनि देख्यो, सबै चिज देख्यो भनेपछि राष्ट्रिय परिचय पासपोर्ट पनि नागरिकता पनि राष्ट्रिय परिचय पत्र पनि देखाउनु पर्ने किन?
पासपोर्ट भए पनि पुग्यो।
यो सबै भ्रष्टाचार हो क्या। कसै न कसैको अथवा कुनै समूह चाहिँ लागि परेको छ, होइन, र यो सबैजनालाई चाहिँ पालन पोषण गरेर आएको छ। यो सबैले बुझेको कुरा हो यो।
नेपाली काङ्ग्रेसबाट उठ्नुभयो त 12 वर्ष अगाडि?
नेपाली काङ्ग्रेसलाई मैले कहिले पनि उठेकै छैन। नेपाली राप्रपाबाट।
उठेको छैन नि, होइन? राप्रपाबाट उठ्नुभयो नि होइन? तर नेपाली काङ्ग्रेसमा एक पोइन्टमा आबद्ध हुनुहुन्थ्यो त, हुनुहुन्न थियो?
यस्तो पहिला मेरो के अरे यो अहिले जति पनि अब राप्रपामै भनौँ न, यो सबै म पनि पहिला कङ्ग्रेसमै हो पहिला, होइन?
पहिला पहिला।
मङ्गलादेवी सिंहलाई जिताउनुपर्छ भनेर लागेको मान्छे हो म, होइन? त्यति बेला जमानामा, होइन, मैले आफ्नो वडामा चाहिँ मैले प्रचार प्रसार पनि गरेँ हो मैले कङ्ग्रेसमा।
ए, हो र?
अब हाम्रो त बाउबाजेको बेलादेखि कङ्ग्रेस हो हाम्रो, होइन? अनि तर कङ्ग्रेसले जब आफ्नो एजेन्डा संवैधानिक राज संस्था र यो हिन्दू अधिराज्यको छोड्यो, होइन, गिरिजाको बेलामा, त्यसपछि न त्यो सबै मान्छेले पनि कङ्ग्रेस छोड्दै अरू दल बन्यो हो नि त। अनि मेरो एजेन्डा कहाँ छ भनेपछि राप्रपामा छ। अनि त्यही भएर म राप्रपातिर लागेँ। राप्रपामा कमल थापा हुनुहुन्थ्यो अध्यक्ष, अनि उहाँले 6 नम्बर क्षेत्रबाट मलाई लड्नलाई टिकट दिनु, म लड्या हो।
12 वर्ष, 12 कति 13 वर्ष हो त, होइन?
2017मा।
अनि त्यो टाइममा I believe के अरे पूर्व मेयरसँग पनि भिड्नु भएको थियो भन्ने सुनेको थिएँ मैले, होइन? केशव स्थापितसँग हो क्या अरे, होइन? मैले कतै न कतै पढाएको थिएँ कुरा।
म चाहिँ थर्ड कि फोर्थमा, उहाँ चाहिँ मभन्दा पछि पर्नु भएको थियो।
भोट पाउँदाखेरि कस्तो फिलिङ हुँदो रहेछ चाहिँ?
भोट अब त्यही त त्यति बेला 3700 कि कति आएको थियो भोट, होइन?
पाउँदाखेरि चाहिँ?
त्यति बेला पनि मान्छेले पत्या है भन्ने चाहिँ थियो नि।
चुनाव लड्नु बडो गाह्रो हुन्छ नि त यार।
गाह्रो नि यार, अहिलेसम्म त्यो अनि त्यो लोन लिए अहिलेसम्म छोड्या हुँदैन अनि।
ल, त्यसो भए अब चुनाव आउन टाइम बाँकी छ, होइन? ल, थोरै त्यसको कुरा गरौँ नि त। चुनाव लड्नलाई चाहिँ के के कुरा चाहिने रहेछ त? पैसा बाहेक है, पैसा छ त्यो त
सबभन्दा ठुलो कुरै छोडिदिएपछि त अन्त के?
पैसालाई मैले अलिकति असाइड राखेँ, होइन? पैसा बाहेक अरू के के चाहिने रहेछ त?
एउटा चाहिँ अब तपाईँ जुन क्षेत्रबाट लड्न लाग्नुभएको हो, त्यो क्षेत्रमा तपाईँको कतिको योगदान छ, तपाईँलाई कतिले चिन्छ, त्यो सबभन्दा ठुलो कुरा हो। तपाईँले त्यो क्षेत्रको लागि के गर्नुभयो त? त्यहाँ गएर कतिवटा तपाईँको त्यो क्षेत्रमा के अरे व्यक्तिहरू छन्, कहाँ कहाँ के के परेको छ, होइन, त्यो तपाईँ त्यो क्षेत्रमा कति डुल्नु भएको छ, तपाईँ त्यो क्षेत्रसँग कति सम्बन्धित हुनुहुन्छ, त्यो एउटा कुरा हो, होइन? अब म यहाँ काठमाडौँको मान्छे, काठमाडौँ बसिरहेको छु, गएर बन्दीपुरबाट उठ्दा त मलाई चिन्दैन नि त कसैले पनि। तर त्यो चलन पनि छ कि अहिले बन्दीपुरको मान्छे त्यहाँ हार्छ कन्फर्म भनेपछि एउटा ठाउँ अर्को ठाउँमा ल्याएर जिताउनु।
अर्को कुनै ठाउँमा गएर,
तर आफ्नो क्षेत्रबाट आफै उठ्नुपर्छ, त्यो एउटा कुरा हो, होइन? अनि त्यसपछि अर्को कुरा चाहिँ तपाईँलाई के अरे प्रचार प्रसार गर्ने तरिका चाहियो है। हामी त त्यो बारेमा एकदम अनभिज्ञ। यो घर दैलो भने के हो भन्ने थियो कि, घर दैलो भने त देउसी खेले जस्तो रहेछ कि। गयो, बिहानदेखि गयो, अनि के अरे ल मलाई नै भोट दिनुहोस् भनेर त्यो आफ्नो एजेन्डा बुझाउने कि। तपाईँको एजेन्डाले तपाईँले जोसँग भोट मागिराख्नु भएको छ उनीहरूलाई फाइदा के त, त्यो बुझाउन सक्नु पऱ्यो। अथवा तपाईँको एजेन्डाले तपाईँले भन्न खोज्नुभएको के हो त्यो भन्नु पऱ्यो। अब मेरो एजेन्डामा संवैधानिक राज संस्था र हिन्दू अधिराज्य छ, त्यसले चाहिँ के फाइदा हुन्छ त, अथवा त्यो नभयो भने के बेफाइदा छ, त्यो बुझाउन सक्नु पऱ्यो तपाईँले, होइन? त्यो सबै चिज गर्नु पऱ्यो। अनि सबभन्दा मेन चिज त तपाईँले छोडिदिनु भयो।
पैसा छोडिदिएँ मैले।
छोडिदिनु भयो, त्यो त मेन हो।
सबसे मेन होइन त, त्यो भएन भने हुँदै भएन। त्यसपछि
एउटा कुरा चाहिँ याद हो, त्यो दिनमा हामी जस्तो सिम्पल मान्छे चुनाव लड्दा पनि पर डे मिनिमम 1 लाख चाहिँ खर्च हुन्छ।
लाख रुपियाँ कार्यकर्ताको लागि?
कार्यकर्ता सबै खाना बस्नु 40-50 जना लिएर हिँड्नु पऱ्यो, सबैलाई खुवाउनु पऱ्यो, गर्दा ओर्दा त्यो लाग्छ 1 लाख त।
दिनको लाख।
एक महिनासम्म चल्दाखेरि 30 लाख गयो।
30 लाख गयो।
अब त्यो पैसा कहाँबाट, त्यो साथीभाइलाई खैले चन्दा, योले चन्दा पनि भन्नु पऱ्यो, म चुनावमा उठ्दैछु त्यो भन्नु पऱ्यो। अलिकति लाज सरम पचाएर भयो भने पैसा चाहिँ खैले त भन्नु पऱ्यो कि त्यति बेला चाहिँ।
माग्नै पऱ्यो।
माग्नै पऱ्यो नि, नत्र 30 लाख कि त तपाईँ करोडपति हुनु पऱ्यो, अरबपति हुनु पऱ्यो।
तर अरबपति पनि हारेछन् है दाइ, फेरि करोडपति पनि हारेछन् फेरि, होइन?
त्यो चाहिँ किनभने उसँग पैसा छ, तर उसँग रिलेसन चाहिँ छैन कि त्यो। उसले जनतासँग भिजेको छैन, जनताले चिनेकै छैन भनेपछि उसले पैसा भएर पनि जित्दैन फेरि त्यति बेला।
तर कतिजना साथीहरूसँग चाहिँ यसपालि उठ्दैछन् जोसँग प्रब्लम पैसा छैन होला, पैसा छैन होला, होइन? मैले केही साथीहरूको फोटोहरू हेर्दैछु अहिले, झन् रूपन्देहीको हेर्दै पनि छु मैले, होइन? कतिजनासँग पैसा छैन पनि होला, तर एजेन्डाले मात्र पेलेर पुग्छ होला त?
एजेन्डाले पनि खै, हामी यस्तो कि सञ्जय भाइ, हामी जबसम्म चाहिँ हामीमा नै एउटा त्यो चिन्तनको विकास हुँदैन नि, यो सही यो गलत, चुनावमा उठ्ने व्यक्ति छ नि हाम्रो होइन कि राम्रो हुनु पऱ्यो क्या। सबभन्दा ठुलो कुरा चाहिँ यो राम्रो हो भन्ने चाहिँ सोच गर्नु पऱ्यो। अब मलाई थाहा छ सञ्जय सिलवाल गुप्ता एकदम एलिजिबल चाहिँ व्यक्ति हो त्यो पोस्टको लागि, तर मेरो अर्को भाइ उठ्दैछ कि फेरि अर्को नचाहिने पार्टीबाट भनेपछि म मेरो भाइलाई भोट दिन्छु भन्ने त्यो छ नि, त्यो एउटा सोच, त्यसबाट मुक्ति नपाएसम्म यहाँ गलत व्यक्तिले नै राज गरेर आउँछ कि, चाहे पैसा होस् नहोस्, एउटा राम्रो व्यक्ति चाहिँ सधैँ पछाडि त्यही भएर पर्छ।
तिन चारवटा नयाँ पार्टी आउँछ भन्ने हल्ला सुनेको थिएँ मैले। एउटा त अस्ति भर्खर दाजुले भनिहाल्नु भएछ हामी नयाँ पार्टी खोल्दैछौँ भनेर, होइन? भनेपछि यसपालि के हुन्छ होला सञ्जय, हजुरलाई के लाग्छ ल यसपालि यो चुनावमा, होइन, नयाँ पार्टीहरू आउँछ होला जस्तो लाग्छ हजुरलाई?
नयाँ पार्टी जरुर आउँछ यसपालि। अब के अरे फेडअप भइसक्यो मान्छेलाई तिन चारवटा पार्टीहरूबाट, होइन? र उनीहरूलाई देखाउनको लागि भयो भने एउटा मान्छेले चाहिँ एउटा रूपन्देहीबाट नयाँ व्यक्ति, नयाँ सोच भएको व्यक्ति आउँछ। कसैसँग एउटा क्यान्डिडेटसँग पैसा छैन होला, तर एउटा सही क्यान्डिडेटहरू पनि उठ्दैछन्। मैले पनि हेरिरहेको छु मैले पनि, होइन?
लेगेसी पार्टी एमाले काङ्ग्रेसबाटै कसैले जितिहाल्यो भने?
मलाई लाग्छ जित्दैन होला, मलाई जित्दैन। म खुलेआम म त बोल्नेमा जित्दैन। कङ्ग्रेस एमाले कसैले पनि जित्दैन त्यहाँबाट। त्यहाँ होल्ड भएको पार्टी राप्रपा हो, होइन? पहिला हाम्रो दीपक बोहरा दाइले जित्नुभएको ठाउँ हो त्यो, र एउटा चान्सेस उहाँको पार्टीबाट छ, र अर्को चाहिँ अब अरू नयाँ पार्टीहरूबाट पनि हुनसक्छ।
इन्ट्रेस्टिङ।
कम्पिटिसन चाहिँ हुन्छ होला।
कम्पिटिसन चाहिँ हुन्छ होला, होइन? तर यसपालि चुनावमा चाहिँ के नयाँ नयाँ पार्टीहरू आउलान् कि भन्ने सुन्दै थिएँ मैले, होइन? अब झन् विभाजन हुने हो कि?
होइन, त्यो एउटा ठाउँले गरेर कुनै ठुलो चेन्ज त हुने।
रूपन्देही मात्र भने पनि होइन, अब आउने चुनावको कुरा।
84मा।
84।
84मा अब सबैजना 84 भन्न थाल्छ, थाहा छ तपाईँलाई?
है।
सबै पार्टीले।
84 नै जिन्दाबाद।
एउटा पार्टीले सुरु गरेको थियो 84 भनेर, अब सबैले सुरु गर्छ कि त्यही स्वर एज के अरे 84, 84, 84, हामी बाहेक कोही आउनै सक्दैन भनेर भन्न थाल्नु भइसकेको छ कोही कोही त।
90मा चाहिँ अलिकति अर्कै हुन्छ, यो मेरो पर्सनल धारणा है त, होइन? 90मा चाहिँ, 84 त भएन मैले, होइन, 90मा चाहिँ जब 90 पुग्छौँ हामी, ढस परेर 90 पुग्दाखेरि चाहिँ नयाँ अनुहार प्रब्लली।
हामी 90 वर्ष?
होइन, हामी 90 वर्ष होइन, ठ्याक्क 90 साल पुग्दाखेरि चाहिँ नयाँ के सबै नयाँ हुन्छ कि जस्तो लाग्छ है दाइ मलाई चाहिँ पर्सनली। मैले चाहिँ अब यो 84 भन्दा पनि म चाहिँ 90तिरै पुगिसकेँ, होइन? 84 पछिको चुनाव र त्यसपछिको त्यो भनौँ न, त्यसपछिको त्यो अन्तराल के, त्यसपछिको त्यो एक वर्षमा चाहिँ प्रब्लली केही नयाँ चाहिँ एकदम फ्रेस चाहिँ देख्न पाइन्छ कि मलाई चाहिँ त्यस्तो लाग्छ है दाइ। मैले अलि धेरै दूरदर्शी भए हो कि भन्ने पनि हुनसक्छ।
पोजिटिभ भाइब, पोजिटिभ सोच हुनु त एकदम राम्रो कुरा हो, होइन? यो सबै चिज 90मा राम्रो हुनुको लागि चाहिँ नि, यो 90 भित्र चाहिँ त्यो जति पनि यो दसौँ हजार भ्रष्टहरू छ नि, यिनीहरू सबैलाई चाहिँ एउटा नयाँ जेल बनाएर कुच्नु चाहिँ जरुरी छ क्या। नभए भने त फेरि यिनीहरूले नै छुन्छ फेरि।
नयाँ जेल भने दाइले?
एकदम मच्छरबाट बच्नुको लागि झुल लाउँछ नि हामीले, त्यही गर्न जरुरी हुन्छ क्या, अथवा मस्किटो म्याट चाहिँ लगाउनु जरुरी हुन्छ।
दाइले कडा कुरा गर्नुभयो नि त त्यसो होइन, एक हिसाबले भन्नुपर्दाखेरि, होइन? त्यो चाहिँ एउटा चाहिँ पहिला भ्रष्टाचार नभए त होइन
अनि यो सिस्टम छ नि, यो सिस्टममा छ नि, होइन, पहिला चाहिँ अलिकति थोरै उसमा हुन्थ्यो, होइन, एउटा सिस्टममा दुईजनाले मात्र भ्रष्टाचार गर्थ्यो नि, अहिले यो सिस्टममा चाहिँ हजारौँले गर्छ क्या। तपाईँ यस्तो सिस्टमभित्र तपाईँ जानुहुन्छ जहाँ चाहिँ तपाईँले जे पनि गर्छु भनेर बाचा गर्नुभएको छ नि, म फलान चिजबाट उन्मुक्ति दिन्छु यो, तर तपाईँ जब त्यो सिटमा बस्नुहुन्छ नि, त्यो सिस्टमको जालोबाट तपाईँ आफै निस्कनै सक्नुहुन्न कि अहिले त्यसरी बेरेर बसेको छ। भ्रष्टाचारले त्यस्तो जालो बनाइसकेको छ। हो, त्यो जालो उखड्नलाई चाहिँ ठुलो एउटा भनौँ न चेन्जको जरुरी छ। त्यहाँ दुई चारजना क्यान्डिडेटले मात्र पुग्दैन क्या, अलिकति बढी नै चाहिन्छ।
बढी नै चाहिन्छ,
बढी चाहिन्छ। र मैले भनौँ न, यो सबै चिजलाई एउटा कडा कानुन चाहिँ लागू गर्नु जरुरी छ कि जब तपाईँ त्यहाँ पुग्नुहुन्छ नि, तपाईँले निर्धक्क भएर बिना कुनै डर त्रासले चाहिँ त्यो तिनीहरूलाई तुरुन्त हत्कडी लाएर हरियो थुनुवाको ज्याकेट लगाएर चाहिँ पठाइहाल्नुपर्छ कि।
भ्रष्टाचारीलाई।
जस त्यो चाहिँ जरुरी छ। त्यो फेरि त्यो के अरे पुनरावेदनमा गएर यो गरेर यसरी गरेर निक्लिने कुनै पनि बाटो दिनै हुन्न। बीसौँ वर्ष कसले त्यसले कति खाएछ, कसले कति खाएछ, त्यो सबै बिगो जमानी सबै तिराएर होइन 20 वर्ष 30 वर्ष जेलमा ठोक्ने कानुन जबसम्म बन्दैन नि तबसम्म योबाट मुक्ति चाहिँ हुँदैन। मलाई त 90 सालपछि पनि केही पनि देख्दिनँ म त, नत्र यो सबै भयो भने।
त्यसको मतलब सिम्पल दाईको सिम्पल सल्युसन होइन, इन्ट्रेस्टिङ कुरा। सन्देश दाईको सिम्पल सल्युसन चाहिँ भ्रष्टाचारीलाई चाहिँ जेल कोच्नु पऱ्यो।
कोच्नै पर्छ। म त भन्छु यहाँ नेपालमा छ नि एउटा कुरा, यो के अरे अझै बलात्कारको हुन्छ होइन, एउटा सानो सानो बालबच्चाहरूमा बच्चीहरूलाई बलात्कार गरिरहेको छ, सुन्दा पनि हेर्दा पनि त्यो मन ऊ हुन्छ क्या। जब यहाँ मृत्युदण्डको पनि कानुन लागू गर्नुपर्छ। दुई चारजनालाई मारिदिएपछि अलिकति डर त्रास पनि होस् क्या। बाटोमा त्यो हिँडिराख्दाखेरि नराम्रो बिहेभ गर्ने इन्काउन्टर होस् सिधै, म त त्यही भन्छु। लठी ल्या पुलिसले गएर समातेर घिसारेर त्यो हुँदैन क्या। इन्काउन्टरको पनि कानुन होस्, मृत्युदण्डको पनि कानुन होस् यहाँ। यो नत्र त ए यहाँ त जे गरे पनि चल्छ भन्ने हुन्छ क्या। अब कसैले घरै खाछ, सरकारी घर खाछ, घर फिर्ता गरेर सिद्धियो अरे ल, अब त्यो पनि कहीँ कानुन हुन्छ। एउटालाई चाहिँ त्यो कानुन, अर्कोलाई चाहिँ त्यसबाट विमुख गरिदिने त्यस्तो छ कि भ्रष्टाचार। यो सबै भ्रष्टाचार हो, यो सबै यो अहिलेको सिस्टमको चाहिँ गलत ऊ हो होइन। यो सबै चिजबाट उन्मुक्ति पाउन मलाई चाहिँ त्यो लाग्छ जरुरी, एउटा कडा कानुन चाहिँ हुनुपर्छ, एउटा नयाँ जेल बनाउनु पऱ्यो क्या।
इन्ट्रेस्टिङ कुरा होइन, नयाँ जेलको कुरा, झुलको कुरा मन पऱ्यो क्या मलाई होइन। जसरी झुल लाउँछ नि के अरे लामखुट्टेलाई, के अरे लामखुट्टेलाई चाहिँ सखा पार्नलाई झुल बनाए जस्तो एउटा झुल बनाउनु पऱ्यो भनेर।
त्यो झुलमा त अझै पुवाल बनाएर आउँछ क्या, मस्किटो म्याटै हान्नुपर्छ क्या।
जसरी एक हिसाबले भन्दाखेरि एक्सपिरियन्स हुन्छ नि त होइन, त्यो एक्सपिरियन्स सबै कुरा, अब यत्रो एक्सपिरियन्स छ दाइलाई पनि होइन, यत्रो देखिसक्नु भएको छ होइन, त्यो सम्पूर्ण एक्सपिरियन्सलाई के कतै न कतैबाट चाहिँ बाँडौँ, कतै न कतैबाट सेयर गरौँ भन्ने लागिरहेको हुन्छ नि होइन। त्यही सन्दर्भमा दाइले सोसियल मिडिया पनि अलिकति प्रेजेन्स बढाउनु भएको देखिरहेको थिएँ मैले।
म चाहिँ अब त्यो सोसियल मिडियाको पूर्ण रूपमा उपभोग गर्ने मान्छे पऱ्यो कि म चाहिँ लेखिरहेको हुन्छु, म कार्टुन पनि बनाइदिरहेको हुन्छु, धेरै चिज चाहिँ गर्न जानेपछि हुँदो रहेछ कि सबै चिज। अब जस्तो अब यही प्रोग्राममा पनि मैले भनौँ होइन, आजभन्दा धेरै वर्ष अगाडि मैले गाई जात्रा विशेषाङ्कको लागि कामनामा कार्टुनहरू पनि बनाउँथेँ कि म बेच्थेँ, मैले कार्टुनहरू पनि बनाउँथेँ। म सबै चिजलाई चाहिँ कार्टुन बनाएर कहिले काहीँ उतारिदिन्छु, लेखिदिन्छु, खुलेआम लेख्छु कि म। कतिजनाले गाली पनि गर्छन् मलाई, परिवारबाट पनि गाली हुन्छ, यस्तो किन लेखिरहेको, तँलाई फरक पर्ला अथवा केही होला भनेर। अब त्यो लेख्दैमा फरक पर्नु त होइन नि।
अब चुनावै लडे मान्छेलाई त के फरक पर्छ त, अब गाली ताली दुइटै पाइसक्नु भएको छ होइन। एक राउन्ड चुनाव लडेपछि त गाली ताली दुइटै पाउनु भयो नि त।
पाइयो, मजाले भयो नि, अहिले पनि गाली गर्छ म, के अरे अब केही मेरो आफ्नो कुराहरू लेख्दाखेरि नराम्रो गाली गर्नेहरू पनि छन् होइन।
हार पनि थाहा भयो कि हुँदो रहेछ भनेर।
अनि कतिजनालाई चाहिँ उसको मेसेन्जरमा गएर यसो के अरे त्यसको को रहेछ भनेर मेसेन्जरमा गएर अनावश्यक गाली क्या, त्यसलाई ब्लक गर्नुभन्दा अगाडि चाहिँ एक राउन्ड चाहिँ म त्यसलाई।
ठिक छ, ए दाइले उल्टा गाली पनि दिनुहुन्छ? ए अरे नयाँ आयो त यो त। सो कसैले दाइलाई गाली दिएछ भने दाइ उल्टा गएर झन् थप दिनुहुन्छ?
म गाली मेरो कमेन्ट्सहरूमा कतिमा म गाली पनि गरेर आउँछु, म गरिदिन्छु म।
ए दाइ कमेन्ट रिप्लाई नै हानिदिनुहुन्छ? ए दाइलाई बाल त्यसो भए।
मलाई हरेक चिज बालै हो, म त्यही हो।
ए हो र भने कसैले गाली गर्यो भने अहिले पब्लिक कुन चाहिँ यहाँ गाली लेखिरहेछ भने दाइले गएर त्यसमा ठोक्नुहुन्छ त्यसलाई?
म गरिदिन्छु। एकदम अनुपयुक्त कमेन्ट गराएछ त्यो छेउन टुप्पोको गाली गरेर भने म त्यस्तोलाई जवाफ दिन्छु मजाले।
ए हो र भने म चाहिँ फेरि अर्को पाटोको पऱ्यो होइन, ठिकै छ, त्यो कमेन्ट लेख्ने लेखिरहन्छ, कुन चाहिँ अँध्यारो कोठामा बसेर बेचरा उसको जिन्दगी बर्बाद पार्दैछ भने म चाहिँ त्यतातिर जान्न, दाइ चाहिँ रिप्लाई हानिदिनुहुन्छ।
रिप्लाई गर्छु। अब त्यसको उसमा गएर अब त्यो फेक आइडी हो भने चाहिँ म त्यसलाई ब्लकै हानिदिन्छु होइन, तर देखिरहेको छु त्यो मान्छे को भनेपछि म त्यसलाई जवाफ दिन्छु म।
कहिलेकाहीँ मान्छेहरू यसो खोलेर हेर्दाखेरि जसले तथानाम गाली दिएछ नि होइन, त्यसको यसो प्रोफाइल खोलेर हेर्दाखेरि राम्रो मान्छे, राम्रो परिवार, बच्चा बच्ची भएको, काम गरिरहेको, त्यो देख्दाखेरि होइन दाइलाई कस्तो लाग्छ भन्नु त?
छ त त्यस्तो। अस्ति भर्खर पनि एउटा त्यो कहाँको स्कुलको टिचरले त्यस्तै नराम्रो कमेन्ट गरेको थियो।
स्कुलको टिचर होइन होला, स्कुलको टिचर
स्कुलमा ऊ चाहिँ पढाउने रहेछ। मैले उसलाई भनिदिएँ, तिमीले मलाई यसरी गरिरहेको छौ, तैँले तेरो फलाना स्कुललाई चाहिँ उसको स्कुललाई ट्याग गरेर राख्दै थिएँ मैले। त्यो स्कुलको बच्चाहरूले तँबाट के सिक्यो होला भनेर लेख्दै थिएँ कि मैले।
कि मुखसुकै छाडा थियो क्या?
मुखसुक छोडेको थिएन, त्यतिसम्म थिएन।
त्यतिसम्म थिएन।
मलाई गजब लाग्छ तिम्रो बच्चाहरूले चाहिँ कसरी तिमीबाट शिक्षा पाउँछ यो स्कुलकोले भनेर लेख्दै थिएँ, ताकि उसको साइडको अरू टिचरहरूले पनि देखोस् कि त्यो कमेन्ट भनेर मैले ट्याग गर्दै थिएँ त्यहाँ, स्कुललाई ट्याग गर्दै थिएँ मैले। त्यसरी पनि लेखिदिन्छु म।
दाइको त्यस दिनमा 1 घन्टा जस्तो छुट्याउनुहुन्छ त्यसो भए उसलाई रिप्लाई गर्नलाई?
दिनैमा त छुट्याउन, कहिलेकाहीँ त्यस्तो आउँछ नि कमेन्टहरू त्यस्तो, अनि त्यो चाहिँ म चुप लाएर बस्दिनँ। त्यसलाई अब के भन्ने, अब नराम्रो भन्ने बानी भन्ने कि अब ठिकै बानी भन्ने के हो, आफूलाई चाहिँ ठिकै जस्तो लाग्छ, अरूले हेर्दा चाहिँ अब के लेखिरह भन्छ कि फेरि।
यसमा 50-50 छु दाइ म। कहिलेकाहीँ चाहिँ छोडिदिनु पनि पर्छ जस्तो लाग्छ मलाई, होइन? बिचरा अब त्यो कतिजना मान्छेको चाहिँ मैले दिमाग त्यो परिवर्तन गर्न सक्दिनँ, मलाई लाग्ने कुरा यो दाइ, होइन?
होइन, मैले पनि त्यो के अरे अब सिम्पल टाइपले चाहिँ मेरो कमेन्टलाई उनीहरूले चाहिँ मेरो उ गरेको छ, मलाई खण्डन गरेको छ भने छुन्न म।
ठिक छ, पोजिटिभ क्रिटिसिजम आएछ भने ठिक छ, तर तथानाम गाली दिन थालेछ
आफ्नो सोच हो त्यो। गाली गर्न थाल्यो भने चाहिँ म पनि छोड्दिनँ म।
यो कडा लाग्यो मलाई, होइन? म्युजिक कसरी इभल्भ भएको छ सनिज दाइ आजको दिनमा, होइन? जस्तै अब 90sमा एक किसिमको थियो, नेपालको हकले कुरा गर्दाखेरि हाम्रोमा ट्रेन्ड जस्तै वेस्टर्न ट्रेन्ड पनि हाम्रोमा आउँछ, हाम्रो ट्रेन्ड पनि छ। जस्तै अब हाम्रो आफ्नो बाजा, आफ्नो संस्कृति, आफ्नो गीत, आफ्नो भाका त छँदैछ, भारतको पनि अलिकति हामीले लिन्छौँ, होइन? त्यो सबैलाई समेट्छौँ नि त हामीले, होइन? 90sबाट हाम्रोमा ट्रेन्ड कस्तो आएछ पहिलो, दोस्रो चाहिँ विदेशमा आएको ट्रेन्ड हामीसम्म आइपुग्न चाहिँ कति समय लाग्दो रहेछ?
पहिलाको हिसाबमा चाहिँ अब विदेशबाट आएको म्युजिकलाई अलिकति टाइम लाग्थ्यो हामी कहाँ आउन, होइन? अब अहिले त तपाईँ 5 मिनटमा, 2 मिनटमा अन्तरालमा यहाँको उहाँ, उहाँको यहाँ सुन्न सकिन्छ नि, होइन? अहिलेको ट्रेन्ड त त्यस्तो छ। तर अहिले 90sबाट यहाँसम्म आउँदा चाहिँ हामी कुनै न कुनै रूपले अहिले आएर चाहिँ कतिपय चिजहरू थाहा भयो भने इन्डियाको म्युजिसियनहरूले पनि कतिवटा त्यो बाहिरको गीतहरू सुनेर त्यसबाट बजाउँदो रहेछ, फिल्महरूको गीतहरू को बनाउँदो रहेछ भने थाहा भयो नि त अहिले। अब जस्तो शोलेको अहिले 50 इयर्स मनाउँदैछ नि त, होइन? अनि त्यति बेला अब अहिले थाहा भयो कि त्यो फिल्म भनेर त त्यति बेला त थाहा भएन, शोले त ओरिजिनल फिल्म भनेर। त्यो शोले पनि त कुनै फिल्मबाट इन्सपायर्ड भएर त्यो हाम्रो क्लिन्ट इस्टवुडको चाहिँ फर फ्यु डलर्स मोर भन्ने फिल्मबाट चाहिँ inspire.
Good Bad and the Ugly पनि अलिअलि छ, त्यसको भाग पनि छ, हो।
तर फर फ्यु डलर्स मोर भन्ने चाहिँ सिन होइन?
सिन ठ्याक्कै छ, हो।
अब शोलेको गीतहरू हामी ओरिजिनल त्यो गीत के अरे आरडी बर्मनको भन्ने सुन्थ्यौँ, अहिले आएर थाहा भयो त्यो शोलेको गीत त महबुबा महबुबादेखि लिएर शोलेको धुन समेत पनि चाहिँ कपी रहेछ भन्ने चाहिँ थाहा भयो।
ए, हो र भने?
होइन?
त्यो थाहा थिएन मलाई ल।
त्यो रहेछ त अहिले त, होइन? अब सुन्छौँ त, तर त्यो कपी पनि गर्नु पनि त्यो इन्सपायर्ड पनि भयो, त्यो हिट भयो, हिट भयो। अब त्यही भएर हरेक ठाउँ कि इन्डिया चाहिँ वेस्टर्नबाट, इन्डियाले नेपाली गीतहरूबाट पनि गरेको छ, होइन? कतिपय गीतहरू हामी सुन्छौँ नि, इन्डियन गीतहरूमा हाम्रो नेपाली धुनहरू पाउँछौँ, त्यो कान्छा रे कान्छा रे भन्ने गीतदेखि लिएर सबै चिजहरूमा, होइन? होइन? अनि के अरे नेपाली गीत त अब नेपाली पनि इङ्ग्लिस पनि सुन्ने, वेस्टर्न पनि सुन्ने, हलिउडकोले चाहिँ हाम्रो उसको आफ्नै ओरिजिनल दिएर होला, तर हामीहरू इन्डिया र नेपाल चाहिँ त्यसरी अब बिस्तारै अब त्यही गीतहरू के अरे डेभलप हुँदै, होइन, इभल्भ हुँदै आयो। अब अहिले आएर चाहिँ कस्तो भने ट्रेन्ड अहिले कस्तो आयो भने एक्सपेरिमेन्ट गर्ने। त्यो एक्सपेरिमेन्ट गर्नेमा गतिलो उदाहरण चाहिँ अहिले मैले पनि एकदम उनीहरूको मन पराउँछु, प्रेज गर्छु उनीहरूको, होइन? एउटा त्यो हामीले मठ मन्दिरमा सुन्ने भजनलाई छ नि, उनीहरूले गीत बनाएर लिएर आयो कि त्यो कुमार त्यो चाहिँ मलाई बडो गजब लाग्यो कि त्यो एउटा हाम्रो संस्कृति परम्परा छ नि, सबै ठाउँमा पुग्यो कि त्यो अहिले, होइन?
सागर। कुमार सागर, हो।
त्यो सबै भजन हो कि हामीले सुनेको, तर स्टेजमा सुन्दा त्यो एउटा चामै बेग्लै भयो कि। अनि त्यसमाथि अब फेरि सबभन्दा मलाई मनपर्ने कुरो कुमार सागरको छ नि, त्यो सिम्पल के थियो, हम्बलनेस छ नि, त्यो मैले उसलाई एक दुईचोटि मैले भेटेको छु।
भेट्नुभयो?
रोजमान त मसँगै दुबई पनि गएको थियो। रोजमान पनि अर्कै मजाको मान्छे हो, एकदम ह्युमरस मान्छे हो कि ऊ चाहिँ। अनि कुमार सागर ल, उसको स्टाइल के।
दाइ साँझसम्म बस्नुभयो कि भएन उता हाम्रो, के अरे, टुँडिखेलको कार्यक्रममा?
म विस्की खान गइहालेँ।
यो चाहिँ मैले भन्नै पर्छ है, यो होइन, यो कार्यक्रममा चाहिँ राति पर्यो दाइ है, राति पर्यो होइन, राति भने बिहान पर्यो है, बिहान पर्यो। उहाँले, उहाँको ब्यान्डले पर्फर्म गर्दै हुनुहुन्थ्यो। म महानगरको केही साथीहरूसँग, होइन, म आफै नै त्यहाँ नाच्न थालेँ। पहिलो दुईवटा कुराले, एउटा त्यति रातिसम्म मैले मेरो जीवनमा कहिले कार्यक्रमै गरेको थिएन।
पाइँदै पाइँदैन थियो।
त्यही त।
पाइँदै पाइँदैन थियो त, होइन? म घडी हेरेर एउटा भिडियो बनाएको छु मैले त्यतिखेरको, होइन? घडी हेरेर मैले त्यो फोटो नै हालेँ कि उहाँले पर्फर्म गर्दै हुनुहुन्थ्यो, म ठ्याक्कै पछाडिबाट एउटा भिडियो हालेँ मैले कि यति समयसम्म पहिला कार्यक्रम गर्न पाइँदैन थियो। एउटा त्यो खुसी, अर्को खुसी त्यहाँ मान्छेहरू केही नभए नि 3-4 हजार साथीहरू अझ बाँकी हुनुहुन्थ्यो कि।
त्यही त, मैले पनि पछि भिडियो देखेँ नि त।
रातिको 12:30 बजीसम्म कुरेर बस्नु भएको थियो कि पर्फर्मेन्सको लागि।
जाडो थियो नि त्यति बेला है, कस्तो जाडो।
चिसो थियो नि दाइ। त्यो भने मान्छेको उ ल हेर्नु दाइ।
त्यही त।
त्यो यो टुँडिखेल हो कि दाइ, होइन? 3-4 हजार मान्छे अझ बाँकी हुनुहुन्छ, होइन? उहाँलाई कुरेर बसिरहनु भएको त्यो पर्फर्मेन्सको लागि कि, होइन? त्यो मान्छेको माया उहाँले जित्नु भएको छ कि। यो गजब हो नि त दाइ।
एकदम, मैले भन्नु अहिले पनि हाम्रो कुरो नि मान्छेमा हुनुपर्छ सिम्प्लिसिटी के, त्यो सिम्पलनेस त्यो छ नि, त्यो एउटा बालसुलभ भन्छ नि, त्यो कुमार सागरमा छ कि। त्यो उहाँको म्युजिक त त्यसै पनि राम्रो छ, होइन, राम्रो छ। मलाई चाहिँ सबभन्दा मनपर्ने उसको हम्बलनेस के, त्यो भाइ हो, होइन, हम्बलनेस, त्यो एकदम पोलाइट, त्यो बोल्दा पनि त्यो लाज मानेर बोल्ने, म यो गीत गाउँछु है भनेर त्यो पर्मिसन लिएर गाउने मान्छे है। अनि त्यसमाथि पनि अब त्यो कल्चरल त्यो जुन त्यो म्युजिक छ नि, कुमार सागरको ब्यान्डले चाहिँ त्यसलाई संसारभरि चिनाइरहेको छ कि अहिले। मलाई चाहिँ सबभन्दा तगडा लागेको त्यो नेपालमा अहिलेको परिप्रेक्ष्यमा सबभन्दा ठुलो चाहिँ म्युजिकल त्यो छ नि।
यो हामी नाचिरहेको भिडियो हो यो। हामी साँच्चीकै नै नाचिरहेको थियौँ कि होइन, म महानगरको साथीहरूसँग, होइन, म छु कि छैन यहाँ, होइन, तर हामी महानगरको साथीहरूसँग बसेर चाहिँ हामी ऊ त्यहाँ ल त हेर्नु, तर राति हामी कति 1 बजेको थियो क्यारे, कसले हालेर भिडियो रहेछ यो थाहा छैन मलाई, तर हामी मजाले नाचिरहेको छौँ। म घडी हेर्दैछु।
सेक्युरिटीको भएर जाडो भएर त्यो
माकल टोपी लगाइसकेका छन्, होइन? मैले अरू साथीहरूलाई पनि बोलाउँदै थिएँ, होइन, त्यतिखेर, किनभने जीवनमा यस्तो मैले पहिलोचोटि महसुस गरेँ हो कि दाइ यो, होइन?
मैले नेपाली म्युजिकमा चाहिँ, नेपाली म्युजिकको उसमा चाहिँ अहिलेको परिप्रेक्ष्यमा देखेको सबभन्दा ठुलो क्रान्ति नै यही हो, कुमार सागर हो। सबभन्दा ठुलो चाहिँ चेन्ज यही हो। अब यो कतिसम्म रहन्छ त्यो चाहिँ उहाँहरूमाथि भर पर्छ, होइन, तर चेन्ज चाहिँ यही हो कि एउटा मठ मन्दिरमा सुनिने गीत भजनहरूलाई पनि यदि राम्रो कम्बिनेसनमा चाहिँ बाहिर लिएर आयो भने मान्छेले रुचाउँदो रहेछ र त्यो भजन पनि एउटा गीत सुन्न सबैले चाहिँ हरेक वर्गले चाहिँ सुन्न सक्छ भन्ने चाहिँ एउटा इक्जाम्पल हो कि यो उहाँहरूले गरेर देखाउनु भएको छ।
सो दाइले अघि नै मलाई अफ एयर पनि भन्दै हुन्थ्यो, टाइम पाउँदाखेरि ऱ्याप पनि सुन्नुहुन्छ, यस्तो होइन कि दाइ कुनै गीतबाट टाढिनु भएको छ?
सबै चिज सुन्छु। मैले अस्ति भर्खर पनि अब यसो हेरेको गिरिश खतिवडाको।
हो।
गिरिश त मेरो मावली विराटनगरको भाइ पनि हो, होइन? अनि के अरे उसको गीत एउटा सुनेको, त्यो I miss भन्ने गीत क्या, I miss, पहिलाको त्यो चिजहरू मिस, मलाई बडो मजा लाग्यो त्यो गीत। अनि मैले त्यसमा त्यो आफैले गरेर एडिट गरेर मेरो बच्चा बेलादेखिको पुरै भिडियो हालेको छु कि मैले, त्यो राखिदिएको छु कि मैले, त्यो राम्रो लागेको उसको ऱ्याप, त्यो ऱ्याप त्यसमा भएको वर्डहरू, होइन, त्यो सबै राम्रो लाग्यो कि मलाई। म सबै त्यो के अरे मिलेना लेभल तेरो बाउ बोलायोदेखि लिएर सबै गीतहरू सुन्छु।
आजको दिनमा एकदम टाइट ब्यान्ड भनेर चाहिँ, होइन, नेपथ्यलाई पनि लिइँदो रहेछ क्या त। अस्ति अहिले I believe Europe टुरमा हुनुहुन्छ क्यारे, होइन, पुरै नेपाली टिम, नेपथ्य टिम भनौँ न, उता युरोप टुरमा हुनुहुन्छ क्यारे। अस्ति वेम्बलीमा पर्फर्म गर्नुभएको रहेछ त है, त्यो क्राउड देखेर कि
क्राउड मैले पनि देखेँ, होइन, त्यो क्राउड देखेर नेपथ्यमा अब त्यो किरण श्रेष्ठ मेरो साथी पनि, उसैले सबै चिज हेरिरहेको छ, अमृत पनि मेरो साथी हो, ध्रुवहरू, होइन, त्यहाँ सबै। तर नेपथ्यको त्यो क्राउड छ नि, वेम्बली स्टेडियममा पर्फर्म गर्दा जुन क्राउड देख्यो नि, त्यो मेरो लागि पनि घमण्डको प्राउडको विषय हो क्या त्यो। मलाई गजब लाग्यो कि त्यो क्राउड।
ल हेर्नुहोस् त।
कस्तो छ। अनि यो चिज पाउनको लागि चाहिँ नि मान्छेले मेन्टेन गर्नुपर्छ कि आफूले आफूलाई।
आफूले आफूलाई मेन्टेन गर्नुपर्छ। नेपथ्य किन, कसरी र किन नेपथ्य नै भयो कि दाइ? त्यो कसरी चाहिँ सँगै बस्यो कि दाइ? आज हजुरले फर्केर हेर्दाखेरि प्रब्लम, हजुरलाई यो प्रश्न सही प्रश्न पनि हुनसक्छ, होइन, हजुरलाई सोद्धाखेरि झन् यसको एन्सर पनि आउला। नेपथ्य चाहिँ कसरी यत्रो वर्ष, होइन, भनौँ न 30 प्लस इयर्स।
नेपथ्यमा त्यो के अरे अमृतहरू, नेपथ्यको जुन टिम छ नि, सबभन्दा ठुलो कुरा नेपथ्य आफैमा पनि राम्रो ब्यान्ड हो है। र नेपथ्यलाई सबभन्दा ठुलो कुरा के भने ग्रुमिङ छ नि, उसले नेपाल आएको जुन ग्रुमिङ पायो त्यो पनि एकदम अर्को एउटा त्यसमा चाहिँ सुनमा सुगन्ध हो कि त्यो सुगन्ध। र नेपथ्यले कहिले पनि सानोतिनो कामहरू गरेन, सधैँ ठुलै कामहरू गर्यो। नेपालको एउटा त्यो विशेषता पनि त्यो हो किरणको, होइन? र गरेर उसले चाहिँ प्रस्तुत गर्दाखेरि चाहिँ नेपथ्यलाई एउटा त्यो नेपालको ठुलो ब्यान्ड भनेर जुन प्रस्तुतिकरण भयो, साँच्चै पनि हो, होइन? त्यसरी भयो र नेपथ्यले आफ्नो स्ट्यान्डर्ड कहिले पनि छोडेन। त्यो मेन्टेन गर्यो नि, त्यो जुन त्यो मेन्टेन, आफूले आफूलाई मेन्टेन गर्दै लानु, नाम कमाउनु सहिलो छ क्या। चाहे दसौँवटा हत्या गरेर होस्, चाहे अपराधी बनेर होस् अथवा राम्रो काम गरेर होस्, तर त्यसलाई टिकाइराख्नलाई गाह्रो हुन्छ क्या। नेपथ्यले त्यो टिकाइराख्यो, त्यो टिकाइराखेको परिणाम हो आजभन्दा 32-33 वर्षपछि पनि अहिले पनि हेर्नु त वेम्बली स्टेडियममा त्यो क्राउड होइन, सोल्ड आउट।
सोल्ड आउट छ।
त्यो देख्दाखेरि हामीलाई पनि कस्तो खुसी लाग्छ कि एउटा मेरो समकालीन ब्यान्डले चाहिँ यस्तो पर्फर्म गरिरहेको छ भन्दाखेरि म पनि त्यस्तै गर्छु भन्ने एउटा, म पनि इन्सपायर्ड भयो नि त, मलाई पनि जोस चल्छ। त्यो गर्न सक्नु पनि ठुलो कुरा हो। नेपथ्यले कहिले पनि आफूले आफूलाई तल्लो झार्ने काम गरेन, माथि नै माथि लग्नु, त्यो पनि सबभन्दा ठुलो कुरा हो त्यो।
एउटा ब्यान्ड अथवा एउटा आर्टिस्टलाई कि अब आजको दिनमा कतिजना कलाकार हुनुहुन्छ दाइ, होइन, जसले चाहिँ आफ्नो नाम बनाउन खोजिरहनु भएको छ कि, होइन? अब कतिजना साथीहरूले मलाई भन्नुहुन्छ अहिले सजिलो छ, होइन? मलाई लाग्छ कहिलेकाहीँ अहिले झन् गाह्रो छ जस्तो पनि लाग्छ फेरि मलाई, होइन? भाइ बहिनीहरूलाई हेर्दाखेरि कस्तो कम्पिटिसन छ।
छ नि। अहिले तपाईँ मार्केटमा आउनु भनेको कस्तो भने सबै अहिलेकोदेखि लिएर पुरानो सबैसँग कम्पिट गर्नु हो कि त्यो। सबैले सुन बेचिरहेछ, सबैले सुन हिरा बेचिरहेछ, तपाईँ के बेच्ने अब त्यहाँ? तपाईँ पनि सुन बेच्ने, हिरा बेच्ने भने डिजाइन अलिक फरक गर्ने हो कि अथवा के गर्ने हो कि त्यो सुनमा सुगन्ध हाल्ने हो कि त्यो गरेर जानुपर्छ कि। अहिले झन् कम्पिटिसन छ, ग्रुम गर्नु पऱ्यो कि। सबभन्दा ठुलो ग्रुमिङ गर्ने एउटा चाहिँ आफूले आफूलाई ग्रुम गर्ने अथवा ग्रुमिङ गर्ने कुनै एउटा सङ्घ संस्था अथवा म्यानेजर। अब आजकल त म सुन्छु हरेकको म्यानेजर छ, मेरो चाहिँ छैन, मेरो म्यानेजर मै हो कि म अहिलेसम्म पनि। त्यो सबै चिज जरुरी छ कि अहिले कम्पिट गर्न अहिले झन् गाह्रो छ।
के सुझाव दिनुहुन्छ होला अहिलेको भाइ बहिनीहरूलाई?
त्यही हो, सबभन्दा पहिला आफ्नो के अरे आफूले जे बेच्न लागेको हो नि त्यो चिजमा चाहिँ आफ्नो विश्वासको साथसाथै त्यो चिज पनि राम्रो हुनु पऱ्यो। सबभन्दा ठुलो कुरा चाहिँ त्यही हो। अब यहाँ त म आजकल देख्छु कस्तो कस्तो गीतहरू आउँछ, होइन? कतिपय त सुन्नै अप्ठ्यारो खालको गीतहरू पनि हुन्छ।
हो।
अब त्यो त कसैको नामै नलिउँ अहिले, होइन?
चलेका छन्, तर त्यो गीत पनि चलेका छन् फेरि।
त्यो चलेको छ भन्ने मैले भन्नु अघि पनि दसौँजना मान्छे मारेर अपराधी हुनलाई पनि नाम कमाउनु पनि सहिलो छ क्या, र राम्रो काम गरेर नाम कमाउनु सहिलो छ। त्यसलाई मेन्टेन गर्ने कसरी? अब त्यो मलाई चाहिँ मन पर्दैन त्यस्तो गीत।
भाइरल हुनलाई चाहिँ अहिले चाहिँ पहिला भाइरल भने के थियो दाइ? पहिला पनि थियो होला भाइरल, केही न केही त थियो होला ल, केही न केही त थियो होला ल।
भाइरल भन्ने शब्दै थिएन कि पहिला, भाइरल भन्ने शब्दै थिएन, चल्यो भन्ने मात्र थियो।
चल्यो।
चल्यो, ए यो त चल्यो ल, यसले खायो भन्ने,
यसले खायो,
यसले देशै खायो, यसले के गर्यो, त्यो थियो भाइरल भन्ने त। अब जबदेखि जमाना चाहिँ त्यो डिजिटाइज हुँदै गयो नि, त्यसपछि भाइरल भन्ने शब्द आयो।
मैले एउटा शब्द चाहिँ रबिन दाईबाट, यो शब्द म जीवनभर चलाउँछु, होइन, रबिन दाईको लेगेसीलाई। रबिन दाईले चाहिँ ए के खेल्न लागेको भन्नुहुन्थ्यो कि, होइन, अरूहरूलाई, अरू ब्यान्ड मेम्बर्सहरूलाई कसैलाई भेट्दाखेरि, होइन। अनि त्यसपछि मैले रबिन दाईलाई सोधेँ कि रबिन तामाङ दाईको कुराहरू पनि, ए दाई आज के खेल्न लागेको भन्थेँ कि, अनि म आज यो यो गीतहरू खेल्छु भनेर दाईले भन्नुहुन्थ्यो कि। अनि त्यसरी मैले कोही आर्टिस्ट साथीहरू आउनुभयो भने के खेला त्यतिखेर भन्छु कि, होइन, त्यो आर्टिस्टहरूले चाहिँ ठ्याक्क बुझिहाल्नुहुन्छ कि, होइन, यो चाहिँ रबिन दाईको भाषा बोले यसले भनेर, होइन। त्यो टाइममा अहिले जो साथीहरूले जस्तो म्युजिक खेल्दै हुनुहुन्छ नि, होइन, त्यो म्युजिक लङ लास्टिङ हुन्छ होला?
अहिलेको गीत त मैले कतिपय चिज अब त्यो अब फेरि भन्यो भने भन्ला, होइन, अब त्यो अहिले कतिपय चिजहरू चाहिँ नि इन्स्टेन्ट चाउचाउ जस्तो भइसकेको छ कि, प्याकेट खोल्यो, खायो, सिद्धियो, खतम। भोलि आज ए चाउचाउ खायो, अब भोलि फेरि त्यो ए चाउचाउलाई बिर्स्यो, भोलि फेरि बी चाउचाउ। अब त्यो एउटा समयको लागि मात्र चाउचाउ जस्तो भएको छ कि अहिले कतिपय गीतहरू चाहिँ आज सुन्यो, भोलि खतम, पर्सि सुन्यो, लङ लास्ट हुने गीत चाहिँ बिरलै मात्र छ कि अहिले। तपाईँ आफै भन्नु न, तपाईँलाई अहिले भर्खर अहिले 6-7 दिन अगाडि सुनेको एकदम चलेको गीत कुनै याद छ?
मैले बिर्सिसकेको छु।
अनि
बिर्सिसक्छु मैले, किनभने अर्को आइसकेको छ।
अर्को आइसक्यो। त्यो अस्ति चना चटपटी खाएको, अहिले फेरि अर्को। अब त्यही, अब त्यो ट्रेन्डिङमा आयो, ट्रेन्डिङ। अब अहिलेको जमाना के भने भाषामा के अब भाइरल, ट्रेन्डिङ, होइन, यो सबै चिज अब एकदमै मान्छेलाई अब हामीले देख्छौँ नि त्यो स्पोन्सर्ड भनेर आउँछ नि, त्यो सबै त्यो त बुस्टिङ हो नि त, सबै अब बुस्टिङको जमाना छ सबै है। अनि त्यो सबै चाउचाउ बिकाएको मात्र हो, तर राम्रो भात दाल तरकारी थकाली खाना चाहिँ खाएको जुन स्वाद रहन्छ नि, 1 महिनापछि 2 महिनापछि पनि फलाना थकाली खाएको त्यो खालको गीतहरू चाहिँ कहीँ कहीँ मात्र 100मा पाँचवटा छवटा मात्र सुनिन्छ त्यस्तो गीतहरू। म पनि सुन्छु, सबै गीतहरू सुन्छु, सबै भाइहरूको आइरहेको गीतहरू सुन्छु। अहिलेको ब्यान्डहरू जस्तो हाम्रो टाइपको रक ब्यान्डहरू जस्तै जोन राईहरूको गीतहरू सुन्छु, पूर्ण राईहरूको, खुसी लाग्छ कि हाम्रो टाइपको गीतहरू आइरहेछ भनेर, होइन?
सुन्नुहुन्छ है दाइ?
सुन्छु म, रक ब्यान्डहरूको गीतहरू सुन्छु नि, सबै सुन्छु। एज ब्यान्ड त्यति बेलादेखि नै हो, होइन? अनि अहिलेको रक ब्यान्ड, म चाहिँ त्यो अब आफू रक ब्यान्डमा भएको रक ब्यान्डहरू पनि खोजिरहेको हुन्छु म चाहिँ को छ भनेर। जोन राई, पूर्ण राई, उनीहरूको गीतहरू सुन्छु म, सबै गीतहरू सुन्छु म।
उहाँ हो, यो चाहिँ यो मजा, उहाँहरू धेरै I'm sure पूर्ण अनि जनहरू एकदम खुसी हुनुहुन्छ होला कि अहिले सुनिरहनु भएको छ भने चाहिँ, होइन, अब मेरो साथीहरू हुन्, होइन, उनीहरू धेरै खुसी हुनुहुन्छ होला। ल, सञ्जय दाइले सुन्नुहुन्छ भनेपछि उनीहरू एकदम खुसी हुनुहुन्छ, साँच्ची भने मैले। युएसमा पूर्ण अहिले युएसमा हुन्छ क्यारे, पूर्ण राई युएसमा हुनुहुन्छ उहाँको ब्यान्डसँग, होइन? जन फर्किनु भयो कि फर्किनु भएन क्यारे, होइन? तर उनीहरू पनि अस्ति भर्खर टुर गरेर आउनुभएको थियो क्यारे, होइन? इन्ट्रेस्टिङ दाइ। हाम्रो टुरहरू 90sमै टुरहरू सुरु गरिसक्नु भएको छ दाइ?
92 देखि मैले टुरहरू सुरु गरिसकेको थिएँ मैले। म धेरैचोटि, सबभन्दा धेरै त म हङकङ गएको कि त्यति बेला।
त्यतिखेर चाहिँ हङकङ थियो, होइन दाइ?
96देखि 14 टाइम्स म अहिलेसम्म गएको छु, हङकङमा सो गरेको छु मैले।
हङकङ? हङकङको क्रेज थियो एक टाइममा। त्यतिखेर अमेरिका जाने भन्ने त्यस्तो।
एक हप्तामा दुईचोटि पनि गएको छु मैले।
हङकङ?
अँ, दुईचोटि आउने जाने गरेर कि एकदम पुरा त्यस्तो पनि थियो। हङकङमा त सबभन्दा ठुलो सो हुने नै हङकङ थियो।
कसले, डिजे राजु दाइले कसले मलाई भन्नुभएको थियो, पहिला चाहिँ युरोप जानलाई पनि, I think जर्मनीहरू जान पनि भिसा चाहिँदैन थियो भन्नुहुन्थ्यो कि
जर्मनमा त पहिला। अब कस्तो नि, जर्मन गभर्मेन्ट र नेपाल गभर्मेन्टमा त एउटा ऊ थियो नि त्यति बेला। नेपालको पासपोर्ट, मैले सुनेको, हरियो पासपोर्ट देख्ने बित्तिकै छ नि, जर्मनहरूले जर्मन पुग्दा प्लेनसम्म लिन आउँथ्यो अरे, नेपालीलाई त्यति माया गर्थ्यो अरे कि अब। तर अब अलिक पछि कालान्तरमा गएर नेपालीहरूले आफ्नो बानी बेहोराले गरेर होला सायद, अब नेपालीको पासपोर्ट देख्यो कि सबै ठाउँ चेकिङ हुन्छ कि। अब दुई चारवटा देश मात्र बाँकी छ जहाँ चाहिँ हामीले त्यो अन अराइभल भिसा लिन सक्छौँ, होइन? अब त्यस्तो थियो जर्मन।
एकपल्ट गुगल गर त, कतिवटा देशमा चाहिँ अन अराइभल भिसा रहेछ नेपाल पासपोर्टको, एकपल्ट गुगल गर त।
सिङ्गापुर छ, अनि अरू अरू पनि छ देशहरू।
अहिले एकपल्ट गुगल गरेर हेरौँ न, अहिले आजको दिनमा ठ्याक्कै कतिवटा देश रहेछ भने। दाइले कस्तो इन्ट्रेस्टिङ कुरा निकालिहाल्नु भयो है, मलाई नै हेर्नु मन लाग्यो कि, होइन, कतिवटा देशमा चाहिँ रहेछ भने। तर पहिला जर्मनीमा चाहिँ
होइन, अब हाम्रो स्कुल वनस्थली स्कुलमा त्यो के अरे जर्मन गभर्मेन्टले चाहिँ स्कुललाई सहयोग गरेर 14वटा बस थियो त्यति बेला, जर्मन मर्सिडिज बसहरू। स्कुलको बसै त्यो मर्सिडिज बसहरू थियो हाम्रो पुरानो।
त्यो टाइममा। कतिवटा रहेछ हेर त, भिजा फ्री कतिवटा देश। Nepali passport holders can travel without a visa 11 countries रहेछ। Barbados, Cook Island, Dominica, Gambia, Haiti, Micronesia, Pakistan, Philippines, Singapore, Saint Vincent and Grenadines. India त अब त्यो इन्डिया त त्यो काउन्टै गर्नु परेन, होइन? अझ तल जाऊ त, के रहेछ? भिजा अन अराइभल अलि माथि जाऊ त भए, फेरि एकचोटि माथि जाऊ त, माथि, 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 माथि। भिजा फ्री चाहिँ यतिमा रहेछ, तल जाऊ त अब। भिजा अन अराइभल चाहिँ यति देशले दिँदो रहेछ।
बङ्गलादेश, बुरुन्डी,
होइन, रहेछ, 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 अलिअलि रहेछ, अलिअलि रहेछ, मजाले रहेछ। ल, ठिक छ। पासपोर्ट ऱ्याङ्किङ कतिमा पुगेको छ एकपल्ट अर्कोमा गुगल गरेर हेर त, नेपाली पासपोर्ट ऱ्याङ्किङ भनेर हेर त। 101 in the world भनेपछि out of how many countries हेर त एकपल्ट। Out of how many countries हेर न, ऱ्याङ्किङ आउट अफ।
ओहो, तल आइसक्यो।
98th out of
199 country.
होइन गाइस, गो टु के अरे, हेलेन्सी पासपोर्ट ऱ्याङ्किङ भनेर हेर्नु है अहिले है। होइन, मलाई एक्ज्याक्टली अस्ति भर्खर पासपोर्ट ऱ्याङ्किङ भएको छ क्यारे, होइन? यसमा चाहिँ के अरे, मुनिबाट हेर्नु है, फेरि माथिबाट हेरेर काम छैन, होइन? माथिमा त सिङ्गापुर आउला, होइन? सिङ्गापुर र जापान आउला, तलबाट हेर्नु कतिमा चाहिँ परेको रहेछ भनेर। सो एक हिसाबले भन्दाखेरि पहिला जर्मनी त मजाले जान पाइन्थ्यो त्यसमा।
अँ, पाइन्थ्यो नि जर्मन। त्यति बेला थुप्रै नेपालीहरू पनि गए। मलाई याद छ कि म सानो थिएँ त्यति बेला, होइन? जर्मन चाहिँ, जर्मनहरूले नेपाललाई चाहिँ त्यसरी फ्री गर्दै थियो कि प्लेनसम्म लिन आउँथ्यो अरे नेपाली हरियो पासपोर्ट भनेपछि।
सो त्यतिखेर हङकङ धेरै जानुभयो दाइले। नगएको ठाउँ कुनै, अमेरिका समेरिका सबै?
अमेरिका त दुईचोटि गयो हाम्रो, 4-4 महिनाको टुर गऱ्यौँ। अमेरिकामा हामीले 35 स्टेटमा ट्राभल गरेछ हामीले।
क्रसरोड्स ब्यान्डै गर्नुभयो कि त्यतिखेर?
अनि हरिश मथेमा दाईहरू हुनुहुन्थ्यो।
हो।
सरिस्मा सिर्जनहरू थिए त्यति बेला। 2005मा हरिश दाई हामीहरू गएको थियौँ। 7मा चाहिँ अनि हाम्रो सरोज दत्त हामीहरू गएको थियौँ, सुगम।
किन चाहिँ मान्छेलाई होइन, भनौँ न, वेस्टर्न देशहरूले चाहिँ होइन, यसरी लोभ्याएर तान्छ क्या दाइ? किन भन्नु त ल?
I don't know, मलाई त खै यहीँ।
दाइलाई तान्यो कि तानेन?
तानेन मलाई त। म त्यत्रोचोटि गएँ हरेक त्यति बेला अब भनौँ न, त्यति बेला नेपालीहरू लुकेर बस्ने भन्ने देशहरू सबै गएँ म, होइन।
कोही लुकेर पनि बस्नुभयो होला त्यतिखेर पनि?
खोइ, त्यति बेला त कोही, म त बसिनँ कि। म जापान गएँ, कोरिया गएँ, कता कता गएँ, अमेरिका गएँ, सबै ठाउँ गएँ म। तर मलाई बस्न चाहिँ कहीँ पनि मन परेन कि। त्यो मलाई अहिलेसम्म पनि याद आउँछ कि ज्योति घिमिरे दाइ हुनुहुन्छ नि हाम्रो।
ज्योति दाइ।
अनि उहाँलाई पनि एकचोटि बस्ने रहर चाहिँ जागेको थियो अमेरिका, तर पछि फेरि फर्केर हामीहरू यतै आयौँ कि आ, यस्तो देशमा पनि बस्छ भनेर, यतै रमाइलो भनेर। अनि ज्योति दाइको एउटा चाहिँ इक्जाम्पल दिनुहुन्थ्यो क्या, तेरो अमेरिकाको फलानु राष्ट्रपतिले, होइन, हामी चाहिँ यहीँ नेपालमा बसेर अमेरिकामा पाउने सबै बर्गर, पिज्जा सबै खान्छौँ, तर अमेरिकाको राष्ट्रपतिले यहाँ के अरे हरिसिद्धिको छोइला खानु पाउँछ भनेर सोध्नुहुन्थ्यो कि। त्यही मलाई त्यही छोइलै प्यारो क्या। मलाई कहिले बस्नु मन लागेन। म होमसिक हुन्थेँ। म 4 महिनामा काउन्ट गर्थेँ कि, त्यो काउन्ट डाउन गर्थेँ, अब 120 दिन बाँकी, 119 दिन बाँकी नेपाल फर्किनु भनेर। मलाई यहीँ रमाइलो यार।
त्यो एउटा चाहिँ होइन, के कुराले चाहिँ चुम्बक जस्तो बसायो त दाइलाई?
मलाई सबभन्दा म आफ्नो परिवारबाट टाढा बस्नु नसक्ने मान्छे म, आफ्नो देश परिवारबाट। अहिले यहाँ गफ गरिराख्दा पनि म होमसिक जस्तो हुन लागिसक्यो क्या।
त्यो कुरा चाहिँ कतै न कतैबाट, त्यो कुराले चाहिँ कतै न कतैबाट बसायो नि।
बस त्यही हो।
अहिले जसरी कसैलाई बस्नु मन छैन नि यो देशमा, होइन दाइ? यो अस्ति एउटा दाइलाई म छोटकरीमा भन्छु होइन, 2-3 दिन अगाडि यहाँ केही साथीहरू आउनुभएको थियो कि, युवा साथीहरू आउनुभएको थियो होइन। अनि मैले उनीहरूलाई एउटा सिम्पल प्रश्न सोधेको थिएँ कि होइन, तपाईँको, उहाँहरू एउटा स्पेसिफिक गेमिङमा काम गर्नुहुन्छ होइन, एउटा स्पेसिफिक गेममा चाहिँ उहाँहरू एकदम अब्बल नम्बरमा हुनुहुन्छ होइन। भोलि नेपाल गभर्मेन्टले त्यो गेम बन्द गरिदियो अरे, अथवा भोलि त्यो उहाँहरूले त्यो गर्न पाउनु भएन अरे होइन, सबै युवा है फेरि 19, 20, 21, 22, के गर्नुहुन्छ भन्दाखेरि उहाँहरूले एक सेकेन्ड पनि कुर्नु भएन कि विदेश जाने, विदेश जाने, विदेश जाने, विदेश जाने, विदेश जाने। कसैले पनि बस्नु मन छैन। त्यो चाहिँ भयो कसरी जस्तो लाग्छ कि सञ्जय मलाई, कहाँ चुक्यौँ कि हामी?
त्यो एउटा त्यो के अरे दुईवटा कुराहरू हो कि मैले सुरुमै पनि भनेँ, 92देखि यो ट्रेन्ड चल्न थाल्यो नि, जब मेरै साथीहरू विदेश गयो नि, शरद 92मा गएको, एकचोटि मात्र नेपाल फर्क्यो कि बिहा गर्न ऊ, त्यसपछि ऊ उतै भासियो, अमेरिका गयो भनेपछि अहिले 33 इयर्स भयो ऊ अमेरिका बसेको। त्यो ट्रेन्ड त्यति बेलादेखि चल्न थाल्यो। जब मैले देखेको चाहिँ के भने नेपालीहरू जब हामीमा के छ भने अब म गएँ अथवा कोही गएँ भने अर्कोलाई पनि जानुपर्छ, फलानु ठाउँमा फलानु गइसक्यो, फलानु जानुपर्छ, अथवा छिमेकीको छोरा छोरी उहाँ गइसक्यो, तँ चाहिँ यहाँ के गरेर, एउटा ट्रेन्ड घरमा सबैको त्यो पनि छ, छैन त? छ नि। अथवा परिवारमा पनि फलानु ठुलोबाउको छोरा उहाँ गइसक्यो, तँ चाहिँ यहाँ के गरेर, धपाउने वातावरण छ थियो पहिलादेखि। त्यसरी धपाइए पनि अब त्यहाँ पुगेपछि चाहिँ के भयो भने सबभन्दा मैले इक्जाम्पल तपाईँ अमेरिका अस्ट्रेलियाकै लिउँ न, कोही व्यक्ति अथवा स्टुडेन्ट त्यहाँ गएर लोन लिएर त्यहाँ पुगेपछि ऋण काटेर यहाँ घरै धितो राखेर गएपछि उसलाई एउटा जिम्मेवारी हुन्छ कि मेरो लागि फलानु के अरे मेरो बुवाले आमाले चाहिँ मेरो घर धितो राखेर पठाउनु भएको छ अथवा म खर्च गरेर यहाँ आएको छु, तर वातावरण त छैन यहाँ त राम्रो देख्दिनँ, तर म बस्नै पर्छ यहाँ भनेर उसले त्यो ऋण उ गर्नलाई पनि समाप्त गर्नलाई पनि त्यहाँ बस्छ। जब त्यो ऋण समाप्त हुन्छ त्यसपछि उसको अब यत्रो वर्ष बसेपछि मैले आफ्नो लागि त केही गर्नु पऱ्यो भन्ने हुन्छ। मैले त्यहाँ देखेँ है त्यो कुरा चाहिँ गर्दै गयो। अनि विदेशमा चाहिँ विदेशको गभर्मेन्टले तपाईँलाई लोनमा पुरै डुबाइन्छ, तपाईँलाई फेसिलिटी दिन्छ, सबै दिन्छ, तर लोनमा डुबाइन्छ। त्यो लोन तपाईँ जिन्दगीभर चुकाएर साध्य हुँदैन क्या। आज तपाईँले यो ग्लासको लागि लोन चुकाउनु भयो, भोलि अर्को ग्लासको लागि लोन दिइसकेको हुन्छ। त्यसरी गर्दा गर्दा तपाईँ त्यहाँ कति बेला बुढाबुढी भइसकेको हुन्छ थाहा नै हुँदैन है। त्यो सबै चिजले गर्दा भासियो कि एउटा जवानी नै समाप्त भयो कि त्यहाँ है, समाप्त भयो। र त्यो ट्रेन्डले अहिलेको युवाहरूलाई पनि के दियो भने अब यो हाम्रो देशको विविध त्यो पक्षहरूले गरेर अघि हामीले कुरा गर्यौँ भ्रष्टाचार होइन, एउटा मैले अब म ग्रेजुएट भएँ अरे तर मलाई कुनै जब छैन यहाँ। अहिलेको केटाकेटीहरूलाई अब जबको पनि आफूले एउटा सोच बनाएको हुन्छ कि म अब मैले गरेँ, अब मलाई 50,000 स्यालेरी दियो भने म काम गर्छु, नत्र गर्दिनँ भन्ने त्यो एउटा त्यो आफ्नो एउटा बनाइसकेको हुन्छ कि उसले आफ्नै अन्डरस्ट्यान्डिङ बनाइसकेको हुन्छ, आफ्नै रुल्स बनाइसकेको हुन्छ, आफ्नै टर्म्स एन्ड कन्डिसन आफैले बनाइसकेको हुन्छ क्या। अब तर दिने मान्छेले त 50,000 नदिन सक्छ, 15,000 20,000 दिन सक्छ, ऊ त्यसमा राजी हुँदैन, उसले इन्भेस्टमेन्ट हुन्छ उसको बाबुआमाको। र त्यसको लागि उपयुक्त भनेको कहाँ? विदेश।
विदेश, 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 त्यो ट्रेन्ड त्यही हो क्या। त्यो ट्रेन्डले सबै हाम्रो मगज दिमाग सबै समातेको छ र त्यसबाट उन्मुक्त हुनलाई अहिले धेरै समय लाग्छ। जबसम्म युवाहरूले यो सोच्दैन कि विदेश गएर चाहिँ खालि विदेशको त्यो फोटो हेरे जस्तो त्यहाँ सजिलो छैन भन्ने चाहिँ जबसम्म उसको दिमागमा पर्दैन, तबसम्म यो ट्रेन्ड चलि नै रहन्छ। अघि तपाईँले भन्नुभएको जस्तै यो गेम बन्द गरिदियो भने कहाँ भने विदेश, विदेश, विदेश। हामी के सोच्छौँ भने विदेशमा पैसा बोटमा फलिरहेको छ, त्यहाँ टिप्ने मात्र भनेर सोच्छौँ नि। तर त्यहाँ गएर कति गाह्रो छ मैले देखेको छु कि म त त्यहाँ अमेरिका बस्दाखेरि स्टुडेन्टहरूसँग बसेँ, म फ्यामिलीसँग बसेँ, इन्डिभिजुअलहरूसँग बसेँ, होइन, देखेँ मैले उनीहरूको पीडा है, उनीहरू त्यो नेपाल आउनु नपाएर कस्तो भक्कानिएको छ भनेर पनि देखेँ। त्यो सबै पीडाहरू देखेको छु कि मैले। तर उनीहरूले यहाँ बसेको नेपालीहरूले उनीहरूको फोटो मात्र देखाएको छ क्या, त्यो फोटोमा भएको लोभले गर्दा कतिजना व्यक्तिहरू जान चाहन्छ विदेश, होइन। कतिपय ठाउँमा त विदेशमा गएर कमाइ पनि गरिरहेको छ, राम्रो रेमिटेन्स पनि भित्रेको छ। खाडी मुलुकबाट सबभन्दा बढी हाम्रो रेमिटेन्स भित्रिन्छ, होइन। त्यहाँ गएको नेपालीहरूले दुःख सुख गरेको कतिपय ब्याङ्क त्यो रेमिटेन्सले चलेको छ, होइन। बिचराहरू मरेर बाकसमा आउनुपर्छ, त्यो सबै चिज छ। यो सबै चिजलाई जबसम्म यो दिवास्वप्न भन्ने छ नि, त्यो हाम्रो दिमागमा बसेको छ नि, त्यसबाट हटेर पार हुँदैन तबसम्म यो रहि नै रहन्छ कि। यो तपाईँ कसैलाई पनि सोच्नुहोस्, एसएलसी दिएको विद्यार्थीहरूलाई अहिले सोध्न गयो भने नि, अब जाँच दिएर होला, अब तिम्रो उद्देश्य के? विदेश, विदेश, कोही अस्ट्रेलिया, कोही अमेरिका, कोही के, कोही के। कसैले पनि यो भन्दैन म फलाना यो इन्जिनियर बन्छु, म डक्टर बनेर यो देशको सेवा गर्छु भनेर 1% पनि पाउनुहुन्न कि तपाईँले। त्यो चाहिँ मगजको विस्तार, त्यो एउटा चाहिँ त्यो सोचको विस्तार, सोच ल्याउनलाई चाहिँ हामी ठुलो मेहनतको जरुरी पर्छ र युवाहरूले आफै पनि सोच्नुपर्छ, यो देश बिग्रेको छ, मैले यहाँ बसेर बनाउनुपर्छ भन्ने चाहिँ सोच जबसम्म आउँदैन नि, तबसम्म यस्तै रहन्छ।
त्यही सन्दर्भमा राइट एट the and, टाढा नजाइदेऊ तिमी, होइन? त्यो गीत कसले कोरेको र त्यो गीत चाहिँ आजको दिनमा ठ्याक्क काम लाग्छ होला नि त्यो गीत।
यो गीत पनि त्यही, त्यो हामीले देखाउनु खोजेको नि त्यति बेला त्यो
त्यही थियो नि त, होइन त? किनभने सबैजना विदेश जाँदै हुनुहुन्थ्यो।
टाढा नआइदेऊ तिमी, हामीले त्यो सुट पनि त्यसरी नै एउटा प्लेन गइरहेको जस्तो गरेर गरेको थियो कि त्यो।
मलाई याद छ, मलाई त्यो म सानै हुँदाखेरि हेरेको थिएँ मैले।
अब उसको गर्लफ्रेन्ड गयो पढ्न, अब कहिले आउने त अब तिमी भनेर मलाई नछोडेर जाऊ, त्यही हो।
सन्दर्भ मिलेन त?
त्यही हो।
त्यतिखेर सानो हुँदाखेरि मैले बुझेको थिएन, आज बल्ल बुझेँ मैले गीत किन कोर्‍या भनेर।
म चाहिँ मेरो सोचै त्यही कि होइन, कोही जान्छ विदेश, त्यसमा मलाई केही भन्नु पनि छैन। कति आफ्नो आर्थिक अवस्थाले गरेर आफ्नो परिवारलाई चाहिँ माथि लानलाई, होइन, त्यो जीवनस्तर सुधार्नलाई जान्छ, त्यसमा मेरो कुनै उ छैन। तर सोच चाहिँ के हुनु पऱ्यो भने युवाहरूमा पनि यो देश बिग्रेको छ, म चाहिँ पढेर यही देशमा बस्नुपर्छ। 2 वर्षलाई म पढ्नको लागि बाहिर जाउँला, तर फर्केर आएर म यहीँ नै गर्छु, म यही देशै बनाउँछु। मेरो देश चाहिँ, मेरो घर, यो मातृभूमि सबै बिगाडिदिइसकेको छ, मैले यसलाई बनाउनुपर्छ भन्ने चाहिँ सोच आएन भने सबै बनाउनु पर्ने व्यक्तिहरू सबै बाहिर गयो भने ज्यामी मिस्त्री नै सबै बाहिर गयो जस्तो घर कसले बनाउने यार? त्यो ठेकदारको हालिमुहाली भएन अनि।
ठ्याक्कै त्यो गीतमा जे भने त्यही कुरा भयो नि त आजको दिनमा। सनेश दाइ, त्यो एकजना साथी जसले सुनिरहनु भएको छ, होइन, त्यो प्रोबब्ली हजुरभन्दा सिनियर पनि हुन सक्नुहुन्छ, होइन, अथवा मेरै उमेरको अथवा एकदम जुनियर भाइ बहिनी कोही हुनुहुन्छ भने त्यो जुनसुकै जुनसुकै ठाउँमा पनि है, फेरि यो नेपालमा मात्र भने होइन मैले, होइन, किनभने धेरैजना त विदेशमै हुनुहुन्छ अहिले, होइन, त्यो साथीलाई के भन्नु मन छ? त्यो भाइ बहिनी अथवा हजुरकै उमेरको साथीलाई के भन्नु मन छ, हजुरको फ्यान?
त्यही त, मैले त त्यहाँ पनि भन्थेँ कि भेटघाट गर्दा पनि भन्थेँ कि अब कतिपय साथीहरूलाई त म फोन गरेर पनि भन्छु कि के गर्ला तिम्रो, आइज फर्की, नेपालै फर्की भनेर भन्छु, होइन। अब जो बाध्यता बसिराख्नु भएको थियो, अब सायद अब उहाँ कोही चाहिँ आफ्नो छोराछोरीको लागि भनेर बस्नुभयो होला, कोही कसको लागि, अब उद्देश्य पुरा भइसकेको छ भने फर्केर आयो हुन्छ क्या, नेपाल फर्क्यो हुन्छ क्या। नेपाल फर्केर के अरे यो सबै वातावरणबाट चाहिँ उन्मुक्ति दिनलाई नेपालमा पनि डेभलप, नेपालमा पनि कामधन्दा गरेर, होइन, कतिवटा इक्जाम्पल देख्छौँ नि हामीले, कि कसले सेकुवा पसल खोल्यो, कसले के खोल्यो, एउटा त्यो एउटा फुच्चे भाइ एकजना देख्छु मैले, होइन, सेकुवा पसल यहाँ खोलेर पोखरामा खोल्दैछ, त्यो पनि त एउटा काम हो नि।
बडो राम्रो काम हो नि।
अनि त्यो
बिजनेस गरिरहेछ, व्यापार गरिरहेछ, इकोनोमीलाई सपोर्ट गरिरहेछ।
अहिले ठुलो मैले अहिले देखिरहेको बिजनेस त्यो चाहिँ एक्सपान्ड भइरहेको चिया, स्टाइल स्टाइलको चिया, होइन।
मेरो साथी केपी खनालको चियादानी भनेर उहाँले खोल्नु भएको छ।
अहिले एउटा मेरो भाइहरू छ, त्यो चिया पसल खोलेको छ, उनीहरूका 50 रुपियाँको चियादेखि लिएर तपाईँ कति 500 जाने चिया खाने, त्यो पनि एउटा बिजनेस हो नि।
काम हरेक चिज गर्छ, आफ्नो देशमा बसेर काम गर्ने, एउटा कमाइसक्यो भने यता इन्भेस्ट गर्ने, आऊ फर्क। म त त्यही भन्छु, पढ्न गएको छौ कोही भाइ बहिनीहरू भने आफ्नो डिग्री लिएपछि नेपालमै आएर त्यहाँ लाख रुपियाँ पाउला स्यालेरी, तर यहाँको 30,000 पनि राम्रै हो नि। म चाहिँ त्यही नै भन्छु।
क्या मिठो कुरा गर्नुभयो सञ्जय दाइले। दाइ, thank you so much. मैले केही कुरा छुट्याएको छु, केही कुरा दाइलाई सेयर गर्नु मन थियो भने प्लिज, केही छ भने।
ए, मोस्ट welcome एकदम। Thank you Sanjay भाइ, मलाई यहाँसम्म बोलाइदिनु भयो, होइन। मैले यो खालि युट्युबमा मात्र देख्थेँ यो स्टुडियो, यति राम्रो स्टुडियो रहेछ है।
Thank you दाइ।
अनि I am always fan of your voice and Sanjay Silwal Yourself है, त्यो एकदमै म फ्यान।
So much, दाइ।
र आज के अरे, हामी कति महिना अगाडिदेखि कुरा गरेको, आज समय त्यो मिल्यो, यहाँ आउन पाएँ म।
ठ्याक्क प्लान भयो।
Thank you very much to your entire team है।
Thank you so much, दाइ।
मच। केही पनि छुटेको छैन। अब हामी जस्ट एउटा मात्र बाँकी छ, कुनै फ्राइडे गएर चियर्स गर्नु मात्र बाँकी छ।
त्यति हो दाइ। I love you so much दाइ, you're legend दाइ। Thank you so much, thank you so much for your time दाइ।
Thank you.
मजा आयो।